नमस्कार दर्शकवृन्द, कार्यक्रम चर्का चर्कीको यो विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु म अनिल रायमाझी। दर्शकवृन्द, कुनै पनि बजारबाट गुणस्तरयुक्त सेवा अथवा कुनै पनि वस्तु उपभोग गर्न पाउनु आम नेपाली नागरिकको संवैधानिक अधिकार पनि हो। तर विगतलाई हेर्ने हो भने लामो समयदेखि यो अधिकारको प्रत्यक्ष रूपमा भोग गर्न पाएका छैनन् नेपाली नागरिकहरूले। कालो बजारीमा फसिरहेका छन्, साथसाथै एक किसिमले हेर्ने हो भने नागरिकहरू महँगाईमा परिरहेका छन्। चाडपर्वको बेलामा विभिन्न सम्बन्धित निकायहरू, सरकारका निकायहरूले बजारको अनुगमन गर्ने पनि गरेका छन्, अन्य समयमा पनि गर्ने गरेका छन्। तर पनि यो समस्या भने लामो समयदेखि नागरिकले नै खेपिराख्नु परेको छ। अहिले त झन् बाढी पहिरो गएको कारणले गर्दा अहिले प्राकृतिक प्रकोपले जुन एक किसिमको परिणामहरू दिइरहेको छ, त्यो परिणामको कारणले पनि विभिन्न समस्याहरू खेपिने रहेका छन्। बजारको अवस्थालाई कसरी सुधार गर्न सकिन्छ र सहज रूपमा, सकारात्मक रूपमा आम उपभोक्तालाई विभिन्न सेवा अथवा चाहिँ वस्तुहरूको उपलब्धि कसरी गराउन सकिन्छ भन्ने विषयमा अब बहस छेडिनुपर्ने आवश्यकता छ। विगतदेखि नै छेड्दै आएका छन्, तर यसको अहिलेसम्म भने समाधान के हो त भन्ने विषयवस्तु टुङ्गिन सकेको छैन। आज हामी विस्तृत रूपमा यही विषयमा बहस गर्दैछौँ। अहिले चाडपर्वको बेलामा जुन निकायहरूले अनुगमन थालिरहेका छन्, बजारको अवस्था बुझिरहेका छन्, ती निकायहरूमाथि पनि केही प्रश्नहरू खडा भइरहेका छन्। आम नागरिकको जुन समस्याहरू छ त्यो समस्याबाट समाधान कहिले खोजिन्छ, कस्तो प्रकारको समाधान हुन सक्छ भन्ने विषयमा रहेर छलफल गर्छौँ। आज हामीसँग हुनुहुन्छ कुराकानीको लागि विशेष गरेर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेल, त्यस्तै उपभोक्ता विशेष गरेर चाहिँ अधिकारकर्मी हुनुहुन्छ उहाँ माधव तिमल्सिनाजी हुनुहुन्छ। हामी विशेष त आज एक किसिमले हेर्ने भने माधव तिमल्सिनाजीबाट उपभोक्ताको चासोको विषय के छ, कस्तो खालको समस्याहरू भोगिरहेका छन् भन्ने विषयवस्तु र राजन पौडेलजीबाट चाहिँ विशेष त सरकारको निकायले के गरिरहेको छ, कसरी काम गरिरहेको छ भन्ने विषयवस्तुमा प्रश्न पार्ने प्रयत्न गर्नेछौँ। यहाँ दुवैलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
राजनजीबाट कुरोको सुरुवात गर्न चाहेँ मैले। जस्तो कि चाडपर्वकै अहिले हामी पूर्व सन्ध्यामा भएको कारणले गर्दा चाडपर्वकै कुरा गरौँ। यहाँलाई बारम्बार सोधिने प्रश्न पनि हुनसक्छ यो, चाडपर्वकै बेलामा किन अनुगमन गरिन्छ भन्ने प्रश्न एउटा होइन, अरू बेला चाहिँ तपाईँहरू कानमा तेल हालेर बस्नुहुन्छ भन्ने खालको दृष्टिकोणबाट हेरिन्छ। साथसाथै यही प्रश्नमा चाहिँ जाउँ अहिले पहिलो रूपमा के भन्न चाहनुहुन्छ तपाईँ?
यो छ, यो चाहिँ एक खालको भ्रान्ति हो, चाडपर्वकै बेलामा चाहिँ किन अनुगमन गरिन्छ भन्ने कुरा। म वाणिज्य विभागमा गएर काम गरेको असारदेखि हो। तपाईँहरूले मलाई कहिले बिचमा बोलाउनु भयो इन्टरभ्यूमा? बोलाउनु भएन नि होइन। कहिले बोलाउनु भयो? चाडपर्वको अगाडि बोलाउनु भयो। मैले अहिले भन्नुपर्छ। त्यसरी एउटा कुरा यहाँहरूले ख्याल गर्नुभयो भने पोहोरको वर्षको आँकडा हेरौँ। पोहोरको वर्षको मात्रै आँकडा हेऱ्यो भने वाणिज्य विभागले 4200वटा अनुगमन गरेको छ। 4200वटा अनुगमन गर्नु मात्रै करिब करिब 25% अनुगमन मात्रै चाडपर्वका बेलामा छन्।
तर तपाईँहरूले सार्वजनिक गर्नुहुन्न, तथ्याङ्क सार्वजनिक गर्नु भएन, पारदर्शी भएन भन्ने कुरा
बाँकीहरू 75% अनुगमन अरू बेला भएको छ। चाड हरेक दिन गर्छौँ, हरेक दिन दिनभरि अनुगमन गरेर बेलुका साँझमा प्रेस रिलिज निकाल्छौँ, हरेक दिन सार्वजनिक गरेका छौँ। हेरिदिनु हुन्न, त्यो भएर थाहा नभएको अघि नभए हजुरले हाम्रो वेबसाइटमा गएर हेर्नुभयो भने हरेक दिनको अनुगमनको रिपोर्ट चाहिँ त्यहाँ छ। तर एउटा कुरा चाहिँ छ, फेरि यति कुरा भनिरहँदाखेरि पनि हाम्रो सक्रियता चाडपर्वमा अलि बढी सघन चाहिँ हो। किनभने जस्तो मै सरकारी कर्मचारी हो नि म होइन, मलाई पनि सरकारले एक महिनाको एक्स्ट्रा तलब दिएको छ, दसैँमा मनाउनु है तैँले भन्दा होइन, चाडपर्व खर्च तैँले पाउँछ भनेर दिएको छ होइन।
काम पनि गर्नु मनाउनु पनि भन्ने कुरोले
भनेर भनेपछि मेरो परिवारको अरू सदस्यहरूले पनि कमाइरहेका छन्, हरेकले एक महिनाको एक्स्ट्रा तलब पाइरहेको छ। भनेपछि अरू बेला किन्दिनँ थिएँ भने पनि म दसैँमा आएर किन्छु र यो सबैमा लागु हुन्छ। त्यसैले आम नेपाली नागरिकहरूको प्रवृत्ति के हो भने हामी अरू बेला किन्दैन थियौँ भने पनि दसैँमा किन्छौँ, अरू बेला केही कुरा चाहिँ नयाँ लुगा आउँदैन थियो भने पनि दसैँमा आउँछ। त्यसैले दसैँमा म्यासिभली बढीभन्दा बढी खर्च हुन्छ एक। र दोस्रो कुरा यहाँले कतिको ख्याल गर्नुभयो बजारमा, जब जनै पूर्णिमा आयो, जनै पूर्णिमा आएपछि बजारमा दुलो परेका केराउ, दुलो परेका दाल चाहिँ बजारमा आउन थाल्यो। त्यसैले मुख्य कुरा के हो भने कतिपय व्यापारीहरूमा कस्तो प्रवृत्ति पनि देखिन्छ भने चाडपर्वको बेला हुलमुलमा म केही कुरा बेच्न पाइहाल्छु, ठग्न पाइहाल्छु भन्ने खालको प्रवृत्ति पनि केही व्यापारीहरूमा देखिन्छ, थोरै सीमित व्यापारीहरूमा ठगिएका छन् होइन, देखिन्छ।
त्यो ठगिएका छन्, नागरिकहरू ठगिएका छन् भनौँ न।
त्यस कारणले के देखिन्छ भने यही बेलामा ग्राहकहरू ठगिन सक्छन् भन्ने कुरा राखेर अलिक म्यासिभली खोजिएको मात्रै हो। तर यसको मतलब यो होइन कि बाँकी त्यसपछिको गतिविधि हामीले केही गर्दैनौँ भन्ने होइन। सँगसँगै अब यो दसैँ तिहारपछि लगत्तै हाम्रो अर्को काम पनि छ, शनिबार हामी बजार अनुगमन मात्रै पनि गर्दैनौँ, सँगसँगै हामी कहाँ पनि जानु छ भने आम उपभोक्ताहरूमा जानु छ र उहाँहरूलाई हामीले भन्नु छ कि तपाईँहरूका यति यति अधिकारहरू छन्, तपाईँहरूको अधिकार तपाईँले लिने हो, खोज्ने हो, त्यस कारणले तपाईँहरू जागरुक बन्नुहोस्। उपभोक्ता जागरणको बाटो पनि हामी कहाँ सँगसँगै छ। यहाँ माधव तिमिल्सिना सर हुनुहुन्छ, उहाँहरू हामी सँगै सँगै जाने हो, बेग्ला बेग्लै होइनौँ हामी, होइन? हाम्रो सबैको एउटै दायित्व के भने हामी कसरी उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्न सक्छौँ भन्ने पाटो।
बजारको अवस्था चाहिँ के छ अहिले ठ्याक्कै भन्नुहोस् त।
बजारको अवस्था अहिले तपाईँले गएर हेर्नुहुन्छ भने यो चाडपर्व हामी कहाँ आइरहेका थियो, केही हदसम्म चाहिँ चाडपर्वमा मान्छेहरू किनमेल गर्न गइरहेको अवस्था पनि थियो। लगत्तै हामी कहाँ जुन प्रकारको विपद देखियो अहिले बेसिकली यो विपदको कारणले मान्छेहरू एक खालको तनावको अवस्थामा चाहिँ छन्। किनभने विपदको कारणले कसैको घरबार गुमेको छ, कसैको चाहिँ क्षति भएको छ, त्यसरी के गर्ने होला, कसरी जाने होला भन्ने एकातिर पाटो देखिन्छ भने अर्कोतिर गएर हेऱ्यो भने चाहिँ भ्यालीभित्र रहेका विद्यार्थीहरू, तमाम अरू मान्छेहरू हुनुहुन्थ्यो, उनीहरू कसरी अब घरसम्म पुग्ने होला, चाडपर्व आउन आँटेको छ, काठमाडौँमा बस्ने कि घर जाने भन्ने खालको अन्यल चाहिँ अहिले देखिन्छ बजारमा। त्यो खालको अन्यलको बिचमा बजार एक खालको सुस्त ढङ्गले
यो विपदकै फाइदा उठाएर तपाईँको कालीमाटीको परिदृश्य पनि देखियो, तरकारीहरू चाहिँ नि होइन महँगी, त्यस्तै मान्छेले चाहिँ कालोबजारी सुरु गरिसकेका छन्।
हो हो
जसरी पनि घुमाइ फिराइ रुम्जाटार भने जस्तो ठगिने चाहिँ नागरिकै हुँदो रहेछन् क्या सर। तपाईँहरूले जति अनुगमन गरे पनि, चाडपर्वमा जति चाहिँ नि ताद्रुकता देखाए पनि, तपाईँले भन्नुभयो नि चाडपर्वमा हामीलाई चाहिँ तलब आएको हुन्छ, काम गर्नुपर्ने हुन्छ, सबैले किनमेल गर्छन् भनिरहँदा फेरि अर्को पक्षबाट हेर्दाखेरि तपाईँहरूले खेपेको आलोचना भनेको कर्मचारीको भत्ता पचाउनका लागि काम गरे जस्तो गर्नुहुन्छ तपाईँहरू।
हो हो, त्यस्तो होइन, त्यो कुनै हालतमा होइन। एउटा कुरा के भने भत्ता त काम गर्न गएको मान्छेले खान्छ नि, काम नगरी तपाईँ बस्नु भएको छ र यहाँ बिना तलब पनि बस काम गर्नु भएको छ यहाँ, होइन होइन सुन्नु न, तपाईँ यहाँ यो टेलिभिजनमा तपाईँ हुनुहुन्छ, बिना तलब तपाईँ काम गर्नु भएर होइन नि।
तर काम गरे अनुसारको रिजल्ट आएन, परिणाम आएन।
म जुन पदमा छु म पनि तलब खानको लागि काम गरेँ होइन र? तर पनि हामीले गएर हेर्नुहुन्छ भनेदेखि तपाईँको बजारको अनुगमनको पाटोमा र अर्को कुरा चाहिँ वाणिज्य विभाग एक्लैले सबै चाहिँ पाटो खोज्दैन भने तपाईँहरूको पनि दायित्व हो यो, होइन? उहाँ उपभोक्ता कर्मी हुन्छ, उहाँको पनि दायित्व हो, हामी पनि गरिरहेको छौँ, होइन?
हामी त सुसूचित गरिरहेको छौँ, तपाईँहरूलाई घचघचाइरहेको छौँ।
हामी पनि बजार अनुगमनको बाटोमा सँगै गएका छौँ। यहाँले हिजो मात्रै हेर्नु होला, हामीले हिजो मात्रै 36वटा फर्म उसको अनुगमन गऱ्यौँ, 4वटा फर्मलाई कारबाहीको दायरामा लग्यौँ, कारबाहीको दायरामा लग्यौँ।
17वटालाई कारवाही पनि गर्नु भएको छ।
हामीले अहिले खोजेको भनेको चाहिँ साना व्यवसायी भन्दा पनि सकेसम्म ठुला व्यवसायीहरू, ठुला फर्म हाउसहरू, त्यसलाई बढीभन्दा बढी टार्गेट गरेका छौँ। नागरिकहरूलाई चाहिँ सुसूचित हुने पाटो हामीले खोजिरहेका छौँ। तपाईँहरू कुनै कार्य ठगिनु भयो भनेदेखि हामीलाई उजुरी गर्नुहोस्, हामी त्यो पाटोमा जान्छौँ भनी भनिरहेका छौँ। कुनै सामान किन्नुहुन्छ भने बिल लिनुहोस् है, बिल लिनु भएन भने उजुरी गर्ने ठाउँ रहँदैन, त्यो पनि भनिरहेका छौँ। होइन, अब हामी सकेसम्म चाँडै उपभोक्ता अदालत गठन गर्छौँ, तपाईँहरूलाई कुनै प्रकारको समस्या पऱ्यो भने उपभोक्ता अदालतमा गएर मुद्दा हाल्न पाउनुहुन्छ भनी हामीले भनिरहेका छौँ। त्यसैले मुख्य कुरा के हो भने यो राज्यको एउटै मात्रै निकायले यतिका धेरै यावत समस्याहरूको समाधान गर्ने गरेको छुमन्तरको समाधान हुन सक्दैन। त्यसैले यसमा हजुरहरूको समक्ष पनि चाहिन्छ, हजुरहरूको सहयोग पनि चाहिन्छ, उपभोक्ता अधिकारकर्मी पनि चाहिन्छ।
तर अधिकार प्राप्त निकाय हो तपाईँहरू होइन? कारबाही तपाईँहरूले कुन हदसम्म कुन तरिकाबाट कारबाही गर्नुहुन्छ भन्ने विषयवस्तुमा म आउँछु। त्योभन्दा अगाडि तपाईँले यति भनिरहँदाखेरि चाहिँ केही दिन अगाडिको प्रसङ्ग पनि हो यो होइन, होटेल एसोसिएसनसँग तपाईँहरूको जुन एउटा सम्झौता भएको छ अरे भन्ने खालको कुरा आयो नि होइन, उहाँहरू सार्वजनिक रूपमै आएको छ त।
कहाँ भयो, कहाँ भयो त्यसको सम्झौता मलाई देखाउनु त अहिले सम्झौता कहाँ भएको छ? हजुर,
तपाईँले होटेल एसोसिएसनलाई अनुगमन नगर्ने
त्यस्तो सम्झौता कहाँ भयो त? त्यो सम्झौताको कपी देखाइदिनुहोस्, यतिका धेरै दर्शकहरूले हेर्नु भएको छ, ल यतिका धेरै दर्शकहरू देखाइदिनुहोस्।
भन्ने खालको सम्झौताका कपीहरू आए, सार्वजनिक आए, अहिले उहाँहरूले सच्याउनु भयो।
होइन होइन, त्यो कुनै हालतमा होइन, एकदम गल्ती हो, त्यो सरासर गल्ती, त्यो सरासर गल्ती हो, फेक हो, कपोल कल्पित हो, भ्रामक हो, होइन?
यो खालको विवादलाई कसरी हेर्नुहुन्छ? यो खालको विवादलाई कसरी हेर्नुहुन्छ?
उहाँहरूको स्वैर कल्पना मात्रै हो, सम्भवै छैन त्यो कुरा। त्यो छ भने देखाइदिनुहोस्, कुनै हामीले एग्रिमेन्ट गरेको डकुमेन्ट छ भने यतिका धेरै मान्छेले यो टेलिभिजन हेर्नु भएको छ, देखाइदिनुहोस्। होइन, तिमीहरू चाहिँ भित्रभित्रै कुरा गरेका मात्रै रहेछौ, एग्रिमेन्ट गराएर रहेछौ, तिमीहरूको अडियो रेकर्ड छ भने सुनाइदिनुहोस् नेपाली नागरिकहरूलाई, केही आपत्तिको विषय छैन। कुनै हालतमा सम्झौता गरिएको छैन।
भनेपछि होटेल एसोसिएसनसँग तपाईँहरूले सम्झौता गर्नु भएको छैन।
बदमास मानिसहरू, बदमास कुनै हालतमा गरेका छैनौँ। बदमास मानिसहरू भेला भएर ल अबदेखि हामीलाई पुलिसले नपक्रिने भयो भनेर घोषणा गर्दाखेरि पत्याउँछ कसैले? पत्याउँदैन नि। र यो कुरा के भने तपाईँले हाम्रो हिजो अस्तिको प्रोफाइल रिपोर्ट हेर्नुहोस् त, कतिवटा ठाउँमा हामीले कारबाही गऱ्यौँ भन्ने कुरा। हिजै मात्रै पनि दुईवटा होटल कारबाहीमा परेको छ, आज पनि दुईवटा होटल कारबाहीमा पर्दैछ, होइन? भनेपछि
तपाईँले गर्ने कारबाहीको नतिजा चाहिँ कस्तो आयो भने यो एक किसिमको कमी कमजोरी पनि हुनसक्छ तपाईँहरूको होइन, हामीले यसलाई चाहिँ नि क्लियर गर्नुपर्छ। जस्तो कि कारबाही सजाय भन्दा पनि तपाईँहरू चाहिँ नगद जरिवाना तिराउनेतिर मात्रै लाग्नुहुन्छ अरे क्या, यसले बजारको शुद्धिकरण गर्दैन भन्ने प्रसङ्ग आएको छ, के भन्नुहुन्छ यसमा?
कानुनले दिएको भन्दा बाहिर त म के गर्न सक्छु र? कानुनले दिएको पाटो भनेकै त्यही हो, मलाई गएर थुन्ने अधिकार छैन, होइन? त्यसलाई गएर कुट्नु मैले गएर, होइन? त्यो होइन। यदि कसैले जघन्य प्रकारको काम गर्दा हामीले सिलबन्दी गरेका छौँ योभन्दा अगाडि पनि, हेर्नुहोस्। तर उपभोक्ता संरक्षण ऐनले स्पष्ट ढङ्गले के भनेको छ भने ग्राहकलाई गुणस्तरीय वस्तु नबेचेमा, लेबल नभएको वस्तु बेचेमा, होइन, हानि नोक्सानी पर्ने वस्तु बेचेमा उसलाई गर्न सक्ने जरिवाना भनेकै हामी 2 देखि 3 लाख रुपियाँसम्म जरिवाना हो, होइन? त्यसैले एउटा कुरा चाहिँ के हो भने राज्यको अधिकार प्राप्त निकायले त कानुन बमोजिम काम गर्ने हो, त्यसैले कानुनभन्दा बाहिर गर्दा हामी केही गर्न सक्दैनौँ। त्यसैले
त्यसको अर्थ कानुनी फितलो भयो कि भन्ने कुरा, नीति नियम।
कानुनै फितलो भएको पाटोमा गएर तपाईँले गएर हेर्नुहुन्छ भने चाहिँ मुख्य कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, कानुनले मात्रै सबै समस्याको समाधान गर्न सक्दैन जबसम्म व्यक्तिमा नैतिक मूल्य र मान्यता रहन सक्दैन। हेर्नुहोस्, समाजमा जबसम्म नैतिकता भन्ने कुरा रहँदैन, नैतिक मूल्य र मान्यताहरू रहँदैनन्, तबसम्म जतिसुकै कानुन बनाए पनि केही हुनेवाला छैन।
ठिक छ, म अब माधवजीसँग आउँछु। उहाँले जे कुराहरू भन्नुभएको छ तपाईँहरूले पनि, तपाईँ पनि अनुगमनमा हिँड्नुहुन्छ, एक किसिमको आलोचनात्मक दृष्टिकोण आफूले तपाईँले पनि व्यक्त गर्नुहुन्छ कि चाडबाडको समयमा मात्रै अनुगमन धेरै भए भन्ने खालको विषयवस्तुबाट तपाईँले विभिन्न अभिव्यक्तिहरू दिँदै आउनु भएको छ। उहाँले जुन तर्क गर्नुभएको छ, उहाँले जुन स्पष्टीकरण दिनुभएको छ, त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
धन्यवाद। सर्वप्रथम हामी अनुगमन जाँदैनौँ। उपभोक्ता संरक्षण ऐन 2075ले सञ्चारकर्मी उपभोक्ताकर्मी अनुगमन जाने परिकल्पना अनुगमन जाँदैनौँ हामी।
उहाँले भन्नुभयो त सब तपाईँहरू सँगसँगै हिँड्नुहुन्छ अरे भनेर।
सरले अनुगमनको पाटो भन्नुभएको होइन।
अनुगमन होइन, तर हाम्रा काम कारबाहीमा हाम्रो एउटै गोल हो, हाम्रो एउटै मिसन हो, उद्देश्य एउटै हो।
उद्देश्य उपभोक्ता हित गर्ने, स्वच्छ बजार कायम गर्ने, उपभोक्ताको अधिकार संरक्षण गर्ने, अखाद्य वस्तुको बेचबिखन नियन्त्रण गर्ने, मूल्यवृद्धि नियन्त्रण गर्ने, नेपालको संविधान 2072 को धारा 44 कले प्रत्याभूत गरेको मौलिक अधिकार स्थापित गर्ने, उपभोक्तालाई आफ्नो अधिकारको बारेमा अवेर गर्ने कुरामा साझा अभियानमा जान सक्छौँ। तर बजार अनुगमन नियमनमा हामी अधिकारकर्मीहरू सञ्चारकर्मीहरू जहाँसम्म लाग्छ अहिले सहभागी छैनौँ, अधिकारकर्मी छैनौँ, किनकि त्यो कानुनले केवल सरकारी कर्मचारीको मात्रै परिकल्पना गरेका कारणले गर्दाखेरि यो कुरा मैले स्पष्ट पारेँ। अर्को कुरा के छ भने डी साहबले भन्नुभयो हो, डी साहब विभागीय प्रमुख आजको दिनमा सङ्घीय रूपमा उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने र मूलत संविधानको मौलिक अधिकार कार्यान्वयन निकाय पनि अहिलेको हिसाबमा विभाग नै हो। विभागको फेरि प्रवक्ता हिसाबले मैले कुरा गरिरहेको छैन अहिले तपाईँसँग। हामीले किन के भन्दा तपाईँ हामीले अहिले राष्ट्रिय टेलिभिजन मार्फत बहस गर्दै गर्दा अब हामीले के हो त क्षणिक भरलाई राम्रा हुने, क्षणिक भरमा दुनियाँले पताइदिने बिक्ने भन्दा पनि वास्तविक कुरा के हो, सत्य कुरा के हो, समस्या के हो, समस्या कहाँ थियो, हिजो के थियो, त्यो समस्याको हल भयो कि भएन, किन भएन, म त्यसको लागि बहस गरेको छौँ।
त्यसको लागि हामी बहस गरिरहेको छौँ।
म भन्दैछु, म आफैले एबी न्युजको स्थापना कालदेखि अहिलेसम्म हजारौँपल्ट आएर विभिन्न ओकेजनमा वस्तुका विषयमा, सेवाका विषयमा, मूल्यका विषयमा, गुणस्तरका विषयमा, कालाबजारीका विषयमा, कृत्रिम अभावका विषयमा धेरै पटक नेपाल सरकारका अधिकारीहरूलाई सुझावहरू दियो, लिखित रूपमा मौखिक रूपमा सुझावहरू दियो। तर विडम्बना के छ भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग एउटा विभाग छ, त्यो विभागले काठमाडौँ उपत्यकाभित्र मात्रै होइन कि 77 जिल्लाका 753 पालिका सबै सकेसम्म वडा, त्यो हुम्ला जुम्ला कालीकोटको दुर्गम वडामा पनि पुगेर त्यहाँका वस्तुस्थिति, आपूर्ति, मूल्य, गुणस्तर हेर्नुहोस् भन्ने चाहना मेरो हो, जनताको हो। त्यो किन भन्नु भएको छैन, त्यो किन भएको छैन भन्दाखेरि सर यहीँ हुनुहुन्छ, सर आउनुभन्दा अगाडि पनि हामी धेरै पटक माग गऱ्यौँ।
त्यो भएको छैन भन्ने कुरा तपाईँको।
विभागमा यस्ता यस्ता डिसाब आउनुभयो जो नेपालका कुशल प्रशासकहरू, नाम लिँदै गर्दा कृष्णहरि बास्कोटादेखिबाट राजन पौडेलसम्म जो जो व्यक्तिले विभागको नेतृत्व गर्नुभयो, बजार अनुगमन नियमन र उपभोक्ता हितको विषयमा 101 व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरू धेरै गर्ने प्रयास गर्नुभयो, तर के भयो त भन्दाखेरि गर बनाएर पठाइयो, तर हातखुट्टा बाँधेर पठाइयो, उहाँहरू ढिम्किनै सक्नु भएन। किन त भन्नु भने मुख्य कुरा भनेको पोलिसी लेभलमा नीतिगत तहमा गर्नुपर्ने व्यवस्था, नीतिबाट गर्नुपर्ने एउटा मार्गनिर्देशनदेखि लिएर समय सापेक्ष ऐन, नियम कानुन, ऐनले भनेका कुराहरूलाई कार्यान्वयन गर्न सरकार चुक्यो क्या। त्यसले गर्दा के हो त, तपाईँले मैले होइन, त्यो बिहान बेलुका कुलेश्वरमा, कोटेश्वरमा, कलङ्कीमा, गौशालामा, माछा पोखरीमा दिनभरि चाहिँ भारी बोकेर जीविकोपार्जन गर्ने एउटा हुँदा खाने वर्ग भरिया, हुम्ला जुम्ला कालीकोट जहाँ 2 किलो 5 किलो चामल एक प्याकेट नुन लिन घन्टौँसम्म लाइन बस्दा बेलुका रित्तो हात फर्किनु पर्ने नागरिक, त्यो नागरिकलाई हेरेर हामीले कुरा गरौँ न। तिनीहरूले के हो त भन्दा आज हामीले एबी न्युजमा आएर बहस गरे पनि तिनीहरूलाई पत्तो छैन, त्यो अनुभूति छैन। किन के भन्दाखेरि त्यो अनुभूति गर्न पाएको छैन उनीहरूले। उनीहरूलाई गुणस्तर के हो
मैले अघि भने जस्तो अधिकारको अनुभूति भएन, संविधानले दिएको अधिकारको अनुभूति भएन।
छैन। सुन्नु, म भन्दैछु मूल्य कति हो, गुणस्तर कति हो, यो के हो, कहाँबाट आएको छ, प्याकेजिङ के हो, धेरै कुराहरू हामी सुधार गर्नुपर्ने अवस्था छ। त्यस कारण अब के हो भन्दा मैले त बारम्बार भन्ने गरेको छु, उपभोक्ता अधिकारको विषय भनेको साझा विषय हो। समाजभित्रका विभिन्न तह तहका नागरिक, तपाईँ सञ्चारकर्मी, म अधिकारकर्मी, सर एउटा राष्ट्रसेवक, अर्को कोही विभिन्न चाहिँ पेसा व्यवसायमा आबद्ध भएका सबै समाजभित्रका नागरिकहरू म उपभोक्ता हो। म माधव तिमिल्सिना प्रतिनिधिमूलक व्यक्ति हो। मैले के हो त बजारमा वस्तु
ठिक छ, तपाईँको कुरा काठमाडौँ बाहिर किन भएन, समस्या त्यहाँ छ भन्ने कुरा भयो। त्यो चाडबाडको अगाडि अनुगमन जुन हुन्छ नि, त्यसमा त्यसको नियतिलाई कसरी हेर्नुहुन्छ भन्नु खोजेको क्या मैले, स्पष्ट पार्नुहोस् न।
म जोड्दैछु होइन, यस्तो नियति, यस्तो छ नियति होइन, नियति भन्दा के छ भन्दा हामीले अब वास्तविक कुरा मैले अहिले पनि सुरुमा जोडेँ। हामी के गर्दैछौँ भन्दाखेरि हामी दुर्घटना बढ्यो, दुर्घटना एकदमै बढी भयो, प्रहरीले चेकिङ गरेन पनि हामी आफै भन्छौँ। अनि त्यही ठाउँ ठाउँमा प्रहरी आएर चाहिँ गाडी चेक गर्न थाल्यो भने ए दसैँ आएछ भने हामी आफै भन्छौँ। भनेपछि हाम्रो सोचाइ चेन्ज गर्नु पऱ्यो, नागरिकको सोचाइ पनि, नागरिकले आफ्नो हिसाबबाट हामी सोचाइ परिवर्तन गर्नु पऱ्यो। अर्को कुरा के हो भन्दा बजार अनुगमन, नियमन, आपूर्ति, मूल्य, गुणस्तर भनेको दसैँ तिहार मात्रै होइन नि त। 365 दिन 24 घन्टा जहाँ जाँदा पनि जुनसुकै बेलामा पनि ओकेजनल्ली हाम्रो आवश्यकता अनुसार, हाम्रो माग अनुसार सधैँ चाहिने कुरा हो यो। दसैँ तिहार अगाडि धेरै गर्नुपर्ने, अरू बेला गर्नुपर्ने भन्ने कुरा होइन। विशेष गरी हो यो बेलामा 7 टोली, 8 टोली, 10 टोली, 11 टोली आवश्यकता अनुसार विभागले बढी टोली खटाउला, तर 1 टोली 2 टोली त नियमित रूपमा, किन हामी प्रत्यक्ष रूपमा विभागसँग पनि बढी नजिक हुने, विभागलाई गएर विभिन्न हिसाबले लिखित मौखिक रूपमा उजुरी पनि गर्ने सुझाव पनि दिएका कारणले गर्दाखेरि अनुगमन चाहिँ भएको छ। सङ्ख्यात्मक रूपमा सङ्ख्या बढ्दै गएको छ, यो कुरा स्वीकार्नुपर्छ, यो कुरा डिजिटल पनि स्वीकार्नुपर्छ होइन।
जस्तै के के कुरामा शङ्कास्पद?
सङ्ख्यात्मक रूपमा अनुगमन सङ्ख्या धेरै बढ्यो, सङ्ख्या बढ्यो, तर के हो त भन्दा गुणात्मक अनुगमन भएको छैन।
ए सङ्ख्यात्मक रूपमा रिजल्ट आएन भन्ने, परिणाम आएन भन्ने कुरा। ठिक छ सर, उहाँले भनेको कुरा गुणात्मक अनुगमन र काठमाडौँ बाहिर किन अनुगमन हुँदैन भन्ने प्रसङ्गमा आउँछु म छोटकरीमा।
किन भएन? म जोड्दैछु थोरै थोरै अनिलजी, सुन्नुहोस् है, म भन्छु, अहिले मैले भने म यसमा जाँदैछु, किनकि सातै प्रदेशमा विभागको कार्यालय छैन नम्बर एक। गण्डकी प्रदेशमा आज कार्यालय छैन, अन्य प्रदेशमा भने हामीले गण्डकी प्रदेशमा अघिल्लो पटकबाट कमसेकम प्रदेशमूलक रूपमा चाहिँ नियमन गर्नको लागि त्यहाँ सरकारले दिएको दरबन्दी अनुसारको चाहिँ कर्मचारी व्यवस्था भयो भने कमसेकम विभागमा रिपोर्टिङ गर्ने, विभागले पनि घर भन्न सक्ने अवस्था हुन्थ्यो, त्यो कमजोरी भयो। अर्को कुरा के भयो भने जति कुरा गरे पनि नीतिगत तहमा उपभोक्ता संरक्षण ऐन 2075 को व्यवस्था बमोजिम तिन चार कुरा गर्न सकेका छैनौँ। हाम्रो आजको दिनमा हाम्रो बजार नीति छैन, हाम्रो समय सापेक्ष रूपमा सङ्घात्मक रूपमा आपूर्ति नीति छैन, उपभोक्ता नीति छैन। हाम्रो उपभोक्ता संरक्षण ऐनले भनेअनुसारको हाम्रो बजारको तह त अस्ति भन्यो नि हामीले, एक दिन बाढी जाने बित्तिकै कालीमाटी बल्खु लगायत तरकारी बजारमा तरकारीको मूल्य चौगुना बढी भयो। किन भयो भन्ने बित्तिकै होइन चौगुना बढी भयो, कालोबजारी भन्दा बिचौलिया हाबी भए, कालोबजारी भन्दा बिचौलिया बढी भए, किनकि उपभोक्ता संरक्षण ऐनको मकसद बमोजिम आज बजारको तह तोक्न पाएको भए तह कति हुने हो, तरकारीमा कति तह हुने, माछा मासुमा कति तह हुने।
कालोबजारी भयो भनौँ न एक किसिमले।
अब यही दसैँ तिहार अगाडि काटिने खसी बोकामा
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ माधवजी, ठिक छ। उहाँले दिनुहुन्छ त्यो स्पष्टीकरण, तपाईँले जुन दिइराख्नु भएको छ केमा कमजोरी छ, कहाँ कमजोरी छ भन्ने कुरा होइन, म उहाँबाट पनि सुन्न चाहन्छु त्यो कुरा होइन, तपाईँले आफ्नो कुरा राख्नु पऱ्यो। अर्को कुरा भनेको उहाँले भने जस्तो काठमाडौँ बाहिर अनुगमन किन भएन एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ सङ्ख्यात्मक रूपमा अनुगमन बढे तर परिणाम त्यसले दिन सकेन भन्ने गुनासो, यसमा के भन्नुहुन्छ तपाईँ?
तपाईँलाई कसले कसले भन्यो क्या काठमाडौँ बाहिर छैन भनेर?
उहाँले भन्नुभयो भर्खर, माधव सरले भन्नुभयो भर्खर
काठमाडौँ बाहिर पर्याप्त ढङ्गले छ। सुन्नु न, म भन्छु हजुरलाई होइन, एउटा कुरा के भने अनुगमन गर्ने पाटो अहिले हामी त सङ्घीयतामा गएको मुलुक हो नि यो त होइन र। सङ्घीयतामा गएको मुलुक छ, तिनवटा तहका सरकारहरू छन्, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। स्थानीय सरकार झन् घर दैलोको सरकारको विषय हो। स्थानीय सरकारको चाहिँ उपप्रमुख अथवा चाहिँ उपाध्यक्षलाई चाहिँ अनुगमनको चाहिँ मुख्य नेतृत्व दिएको छ। हामीले हरेक प्रमुख प्रशासकीय अधिकृत 753वटै प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ हामीले चाहिँ अनुगमन अधिकृत भनेर जिम्मेवारी दिएर पठाएका छौँ। 77वटा जिल्लाको चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीलाई अनुगमन अधिकृतको चाहिँ अधिकार प्रत्यायोजन गरेर पठाएका छौँ। त्यस कारणले सबैमा भएको छ। तर यस्तो छ, बजार अनुगमनका दुईवटा मोडालिटी छन् मैले जान्दाखेरि। एक, यदि कसैले डिमान्ड गर्छ अनि हामी बजार अनुगमन गर्छौँ। दुई, आफै कुनै पनि निकाय आफै गएर बजार आकस्मिक बजार अनुगमन गर्छ।
आकस्मिक तरिकाले।
अहिले हामीले गएर हेर्दा के देखिन्छ भने स्थानीय तहमा जिल्ला स्तरमा चाहिँ जेनरली आकस्मिक तरिकाले भन्दा बढी चाहिँ कसैको डिमान्ड बेसमा भएर अनुगमन बढी भएका छन्।
डिमान्ड चाहिँ कसले गर्छ सर?
डिमान्ड पब्लिकले गर्छन्, त्यहाँका नागरिकहरूले गर्छन्।
ए
नागरिकहरूले गएर चाहिँ उपमेयरज्यूलाई अथवा उपाध्यक्षलाई भन्नुहुन्छ, नागरिकहरूले प्रमुख पुरुष अधिकृतलाई गएर भन्छन्, नागरिकहरूले सहायक सिडिओलाई अथवा सिडिओलाई गएर गुनासो गर्छन् होइन, त्यसले गरिरहेको छ। यो पहिलो कारणले गर्दाखेरि हामी कहाँ एउटा कुरा हामी के भ्रम त्यागौँ भने यो दुईवटा कुरा हामी भ्रम त्यागौँ। एक, बजार अनुगमन चाडपर्व लक्षित मात्रै होइन। तपाईँले मलाई साउनमा बोलाउनु भएको भएदेखि साउनमा कतिवटा अनुगमन हो भनेर म भन्न पाउँथेँ, बोलाउँदै बोलाउनु भएन होइन। त्यसैले यो चाडपर्व पछाडि पनि हुन्छ। मलाई माघ गई सङ्क्रान्तिमा बोलाउनु होला, म त्यसै गरी भन्दैछु।
तर यो चाडपर्वभन्दा बाहिर चाहिँ तपाईँहरू अनुगमन गर्न जाँदा फोन गरेर जानुहुन्छ अरे, हामी आउँदैछौँ अनुगमन गर्नलाई।
सुन्नुहोस् सुन्नुहोस्, पहिले कुरा सुन्नुहोस् सुन्नुहोस् त कसले भन्नु त्यस्तो, कसले भन्नु त्यस्तो नचाहिने कुरा किन? सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब त्यो हुँदै होइन, सरासरी गल्ती कुरा हो, कुनै हालतमा होइन।
यस्तै खालको विकृति भएको छ भने त हाम्रो बजारमा अझै सुदृढीकरण भएन सर।
किन भन्नुहोस्, पोहोरको वर्षमा चाहिँ हामीले 4 करोड 30 लाख रुपियाँ जरिमाना गराएका छौँ। फोन गरेर हामी अनुगमन गर्दै आउँछौँ भन्दा गरे अब जरिमाना उठ्थ्यो। दिनमा कम्तीमा 2 देखि 3 वटा व्यवसायले कारवाही गरेका छौँ। तपाईँको मतलब के सबै व्यवसायी हाम्रो बजारमा गएर हेर्नुहुन्छ भने सबै व्यवसायी बदमास छैनन्, धेरै व्यवसायीले इमान्दार पनि हुनुहुन्छ। अघि हाम्रो उद्देश्य यो हुनु हुँदैन कि हाम्रो कारणले कुनै इमान्दार व्यवसायले मर्का परोस्, त्यो मात्रै पनि हाम्रो उद्देश्य होइन होइन। त्यस कारणले बजारका सबै फटाहा छैनन्, बजारमा सबै खराब छैनन्, धेरै त असल छन्। तर यही पानीको बोतल छ नि हाम्रो यहाँ भएको, यहाँ 2 थोपा फोहोर पानी हाल्यो भने त म खान्न नि यो पानी होइन, हो त्यस्तै मात्रै हो, उपयोग गर्ने कि नगर्ने भन्ने विषय हो।
हो,
तर मैले तपाईँलाई अघि भने 4 करोड 30 लाख रुपियाँ त हामीले जरिमाना गराएका छौँ। मतलब परन्तु हाम्रो उद्देश्य जरिमाना गराउने थिएन, हाम्रो उद्देश्य जरिमाना गराउन लक्षित हुने होइन, चाहँदैनौँ हामी त्यो गर्न।
यो नगद जरिमानासँगै सम्बन्धित भयो। सजायको अनुरूपमा नगद जरिमानै भयो।
नगद जरिमानै हो,
मान्छेलाई अब के लाग्यो भने उसले 1 लाख रुपियाँ जरिमाना तिर्ला होइन, तर उसले 1 लाख रुपियाँ जरिमाना तिरेर जुन तरिकाले व्यापार व्यवसाय गर्छ उसले 2 लाख कमाउँछ।
कमाउँदैन।
किन कमाउँदैन?
त्यसपछि पनि अर्को पटकको अनुगमन गर्दा हामी सिलबन्दी गर्छौँ त्यसलाई त होइन।
हो, तपाईँहरूले सिधै सिलबन्दी गर्नु पऱ्यो नि त सर।
एकपल्ट गरेका छौँ।
तपाईँहरूलाई त सजिलो हुने भयो नि, म तपाईँलाई 1 लाख रुपियाँ दिन्छु अथवा चाहिँ नि मलाई अनुगमन गरे जस्तो गर्नुहोस्, म योबाट 3 लाख रुपियाँ कमाउँछु।
तपाईँ होइन, तपाईँ त्यस्तो हुँदैन, होइन, हुन्न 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 हुन्न। राज्यको कुनै पनि निकायले व्यवसायलाई पुरै चलै नसक्ने गरी सिलबन्दी गर्ने परिकल्पना गर्दैन कहिले पनि। हेर्नुहोस्, बुझ्नु कि हरेकलाई चाहिँ सजायको मौका पनि हुन्छ, सफाइको मौका पनि हुन्छ। राज्यको कुनै पनि उद्देश्य के हो भने मगर दण्डात्मक हुने होइन राज्यको उद्देश्य। राज्यको उद्देश्य त प्रवर्धनात्मक हुने हो, नियमन गर्ने हो। राज्यले गएर ठ्याङ्गै ठोकिहाल्ने, दण्डै दिइहाल्ने, जरिवाना गर्ने, बन्दै गर्ने, कामै नचले भयो भने होइन। तर यदि कुनै कारणले पटक पटक कमजोरी दोहोऱ्याउँछ भने हामीले सिलबन्दी गर्ने हो। त्यस कारणले एउटा कुरा के भने कुनै पनि हालतमा
सिलबन्दी गरेका अहिलेसम्म तथ्याङ्क कति छन् सर भन्नुहोस् त? तपाईँले भन्नुभयो यति यति हामीले तिरायौँ होइन, तपाईँले किन भन्न सक्नुहुन्न?
सिलबन्दीको ठ्याक्कै तथ्याङ्क त अहिले मैले भन्न सक्दिनँ, तर म साउनबाट म असारबाट
यति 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 हामीले चाहिँ नि जरिवाना तिरायौँ भनेर तपाईँले मलाई ठोकाको साथ भन्नुभयो, सिलबन्दी कति गर्नुभएको छ ल भन्नुहोस् त?
म सिलबन्दीको चाहिँ मैले ठ्याक्कै तथ्याङ्क मैले राखेको छैन।
सिलबन्दी भन्नुहोस्।
सिलबन्दीको मलाई कण्ठ छैन अहिले तथ्याङ्क, हेरेर भन्नु तपाईँले भोलि होइन, अहिले मलाई कण्ठको छैन। तर एउटा कुरा के भने यदि त्यस्तो हो, अहिले मात्रै पनि हामी एउटा चाहिँ चिनीको गोदाम अहिले पनि सिलबन्दीकै अवस्थामा छ। अहिलेको अब एक्जिस्टिङ कन्डिसन हेर्नुहुन्छ भने हिजो अस्तिको दिन मात्रै हामीले उहाँ चाहिँ जाऊ लगन खेलको एउटा चाहिँ डेट एक्सपायर भएको चाहिँ यो घरको रङ गर्ने कुरा हामीले सिलबन्दीकै अवस्थामा राखेका छौँ। तर यो मात्रै हाम्रो उद्देश्य होइन कि कसैलाई सिलबन्दी गरौँ बन्द गरौँ, त्यो होइन। तर एउटा कुरा के भने बजारको नियमन गर्दाखेरि केही हदसम्म दण्डात्मक हुने पनि हाम्रो नियम होइन। वास्तवमा जरिवाना उठाउँ, यति पैसा उठाउँ भन्ने पनि होइन, सकेसम्म नियमन गर्नु
तर बजार शुद्धिकरण गर्नका लागि उपभोक्तालाई चाहिँ सहज रूपमा चाहिँ बजारमा निर्धक्क भएर किनेर उनीहरूले खान सक्ने, उपभोग गर्न सक्ने वस्तु गराउनका लागि त हामीले दण्ड पनि गर्नुपर्ने हुनसक्छ होइन?
पर्छ। त्यही भएर त गरेको त, त्यही भएर गरेको नि होइन।
तर तपाईँ अलिकति व्यापारी अथवा चाहिँ नि उद्योग कर्मीहरूसँग अलिकति सफ्ट भइराख्नु भएको छ कि?
होइन होइन, कुनै हालतमा भएको छैन।
हामीले फोकस गर्ने भनेको उपभोक्ता,
त्यो सफ्ट भएको त किन जरिमाना गर्नु पर्थ्यो होइन? त्यसरी मैले अघि तपाईँलाई भने नि, जो बदमास छ, जसले खराब काम गरेछ उसलाई त दण्ड गर्ने हो।
किनभने व्यापारीहरू पनि तपाईँहरूको निकायसँग डराउन छोडिसके रे भन्ने खालको कुराहरू आएको छ क्या सर?
त्यहाँदेखि बाहेक अरूलाई त किन, त्यहाँदेखि बाहेक अरूलाई अरूप्रति किन हामी सफ्ट नहुनु? जसले बदमासी गरे ऊप्रति पो हामी दण्डात्मक हुने हो। त्यहाँदेखि बाहेक अरूसँग किन सफ्ट नहुनु हामी? त्यसप्रति हामी सफ्ट हुन्छौँ होइन। त्यस कारण मुख्य कुरा के भने जसले चाहिँ कानुनभन्दा बाहिरपट्टिको काम गर्नुहुन्छ उहाँलाई हामी जरिमाना गर्ने हो। जसले कानुन बमोजिम काम गर्नुहुन्छ, व्यवसाय गर्नुभएको छ, जसले ट्याक्स दिनुभएको छ, रोजगारी सिर्जना गर्नुभएको छ, उहाँहरूप्रति किन हामी दण्डात्मक हुनुपर्ने, किन कठोर हुनुपर्ने उहाँहरूसँग? त्यो त होइन नि जरुरी। त्यसैले यसको नियत यो होइन कि सबैलाई जरिमाना गरौँ भन्ने होइन, तर बदमासी गरेर छाड्नुहुन्न भन्ने मात्रै हो होइन। त्यसैले यहाँले हरेक दिन बेलुकाको हाम्रो प्रेस रिलिज निकाल्छौँ हामीले, हेर्नु होला होइन। दिनमा 34वटा फर्म वा कम्पनीको अनुगमन गरेको छ भने 4 देखि 5वटा हामीले दण्डको पनि गरेका छौँ, कारबाही पनि गरेका छौँ, त्यसलाई फेरि फलोअप पनि गरेका छौँ।
अब यो दण्डकै कुरामा गर्दाखेरि तपाईँको ठुला उद्योगलाई गर्ने दण्ड र साना उद्योगलाई गर्ने दण्डमा एउटै भयो भन्ने खालको गुनासो पनि छ है, व्यापारीहरूको गुनासो पनि छ, यसमा के भन्नुहुन्छ तपाईँ?
एउटा कुरा के भने सुन्नुहोस्, एउटा चाउचाउ डेट एक्सपायर भएको चाउचाउ कसैले खायो होइन, खायो, त्यो ठुलो दोकानले बेच्दाखेरि हुने असर र सानो दोकानले बेच्ने असर एउटै हो कि फरक हो भन्नु त मलाई? चाउचाउ खायो, डेट एक्सपायर भएको रहेछ, त्यो खाएर चाहिँ पेट बिसन्चो भयो कसैको, ठुलो दोकानले बेच्दाखेरि चाहिँ त्यसलाई धेरै चोट पर्ने, सानो दोकानले बेच्दा चाहिँ कम चोट पर्ने हुन्छ?
ठुलो दोकानले बेच्दा महँगो बेच्छ, सानो दोकानले बेच्दा सस्तोमा बेच्छ।
बेच्दैन, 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 एउटै प्राइसमा बेच्छ त्यसले, तर
कि तपाईँहरूले प्रश्न सोध्नुहुन्छ किन महँगो बेच्यो भन्दा उहाँहरूले स्पष्टीकरण दिनुहुन्छ यस्तो यस्तो हो सर, ठाउँ महँगो छ, यस्तो महँगो छ भन्नुहुन्छ उहाँहरूले।
date expire भएको वस्तुको हकमा तपाईँले गएर कुरा गर्नुहुन्छ भने चाहे त्यो ठुलो पसलले बेचोस् चाहे त्यो सानो पसलले बेचोस्, सजायको मात्रा एउटै हुनुपर्छ।
ठिक छ, माधव शर्मा आएमा के भन्न चाहनुहुन्छ तपाईँ?
किनभने त्यसले गर्ने असर एउटै हो, व्यक्तिलाई गर्ने असर।
उहाँको कुरामा तपाईँ के भन्न चाहनुहुन्छ?
यसो छ, हामीले के कसरी होइन अनिलजी, यस्तो छ, सरले भन्नुभएको चाहिँ के हो भन्दाखेरि खास गरी उपभोक्ता हितको कुरा, बजार अनुगमनको कुरा भनेको सङ्घ प्रदेश र स्थानीय सरकारको साझा अधिकार कुरा हो, मिलेर गर्ने कुरा हो।
उहाँले भन्नुभयो काठमाडौँ बाहिर अध्यगमन हुन्छ, अथवा
अहिले मैले क्रस कटिङ इस्यु नै हो यो, किनकि सबैले आखिर अल्टिमेटली गोल भन्नु त अहिले भन्नुहुन्थ्यो नि, कहाँ हो त भन्दाखेरि उपभोक्ता सचेत हुनु पर्यो, जिम्मेवार बन्नु पर्यो, स्वच्छ हुनु पर्यो, खानेकुरा चाहिँ ऱ्यासनल हुनु पर्यो भन्ने कुरामा कुरा भयो।
उपभोक्ता जानु पर्यो हामी।
तर के छ भनेर भने अहिले पछिल्लो चरणमा बजारमा चाहिँ विभिन्न हिसाबले नचाहिएका हल्लाहरू मचाइदिने, बजार अनुगमन र स्वच्छ बजारका कार्यलाई अवरोध गरिदिने। किनकि उदाहरणको लागि चाहे विभागलाई होस्, चाहे सञ्चारकर्मीलाई होस्, चाहे हामी अधिकारकर्मीलाई कुनै किसिमको ब्लेम लगाउन पाइयो भने त बजार अनुगमन त रोकिन्छ। बजार अनुगमन रोकिसकेपछि त आफूले जे पाए त्यही गर्न पाइन्छ भन्ने किसिमको एउटा समूह, सबै नबनाउँ, केही समूहहरू सक्रिय भएर विभिन्न किसिमका हल्लाहरू फैलाउने, बजार अनुगमन नियमलाई कमजोर पार्ने प्रयास पनि भइरहेको छ। हामी सबै सचेत नागरिकहरू अझ त्यसप्रति सचेत हुन आवश्यक पनि देखिएको छ। अर्को कुरा अहिले तपाईँले भन्दै हुन्थ्यो, एउटा ठिक हो, हामीले त्यही भएर नै सर आइसकेपछि केही कुरा अघि बढेको छ, सरले पछि पनि जान्नु होला। उपभोक्ता संरक्षण ऐन 2075 एक केही किसिमको त्रुटिहरू भयो, बिगो अनुसारको जरिमाना भएन, बिगो अनुसारको जरिमाना कायम गर्नुपर्छ, आर्थिक दण्ड मात्रै होइन कि कानुनी कारवाही गर्नुपर्छ भन्ने हिसाबले नै उपभोक्ता संरक्षण ऐन संशोधनको प्रक्रिया पनि केही कुराहरू विभाग र मन्त्रालयले अघि बढाइसकेको छ। विशेष गरी अहिलेको मन्त्रीज्यू जो मान्य मन्त्रीज्यू आइसकेपछि उहाँले यो उपभोक्ता हितका विषयमा स्वच्छ बजार कायम गर्नको विषयमा अलिकति केही न केही उहाँको चासो बढी नै छ, किनकि नीतिगत तहमा भएका व्यवस्थाहरूलाई केही कुराहरूलाई उहाँले फङ्सनल रूपमा अघि बढाउन उहाँको हामीले भएको कुरा भन्नु पऱ्यो नि त। उहाँ अलिकति यो बजारमा भएका विकृति विसङ्गति चाहिँ न्यूनीकरण गरौँ, कमसेकम उपभोक्ता हित, बजार अनुगमन नियमन र उपभोक्ता हित सम्बन्ध निकायहरूलाई चाहिँ बलियो बनाउँ भनेर अहिले मन्त्रीज्यू पनि लाग्नु भएको कारणले गर्दाखेरि र सँगसँगै मैले फेरि दिशा भएर उहाँको सपोर्ट गरेँ होइन, दिशाले पनि नीतिगत तहमा पनि भएका कमजोरी सुधारौँ, यसलाई अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनाको रूपमा लिएर जाउँ। लामो समयसम्म हाम्रो अल्टिमेटली उद्देश्य त हाम्रो धेरै पर पुग्छ नि त, किनकि हाम्रो बजार काठमाडौँको बजार र त्यो बाजुराको कोल्टीको बजार त एकदम फरक छ, त्यहाँ गएको खानेकुरा र हामी कहाँ गएको खानेकुरा, भण्डारणको कुरा, त्यहाँको पसलको अवस्था, भौगोलिक अवस्था, त्यहाँको हावापानी, सबै कुरा नियमन गर्ने के हो भनेर भने प्रत्येक पालिकामा। त्यही भएर सरकारले के हो त, नजिकको सरकार भनेको स्थानीय सरकार हो। त्यही भएर प्रत्येक गाउँपालिका, उपमहानगरपालिका, नगरपालिका, महानगरपालिकामा उपप्रमुख उपाध्यक्षको संयोजकत्वमा उपभोक्ता हित संरक्षण समिति भनेर एउटा जुन फ्रेमवर्क छ, उपाध्यक्ष नै न्यायिक समितिको पनि अध्यक्ष रहने र बजार अनुगमन र उपभोक्ता हित संरक्षण समितिको पनि रहने, उसैले कमसेकम आफ्नो पालिकाभित्र तरकारी, फलफुल, माछा मासु, खाद्यान्नको नियमन गर्ने, अनुगमन गर्ने, दर्ता गर्ने, अभिलेखीकरण गर्ने, उनीहरूलाई पनि सिकाउने, कसरी व्यवसाय गर्ने, बिल बिजक जारी गर्ने, साइनबोर्ड राख्ने, मूल्यसूची राख्नुपर्ने, प्याकेजिङ लगायत विषय सिकाउने भनेर नै यो के हो तल्लो निकायसम्म अधिकार प्रत्यार्जन गरेको हो। तर विडम्बना के भयो भन्दा अहिले जे पर्दा पनि बजार अनुगमन नियमनमा त हामीले पनि कसलाई भनिरहेको छौँ भन्दा स्थानीय सरकारभन्दा सङ्घीय सरकारको रूपमा वाणिज्य विभागको सबैतिर मान्छे पुगोस्, सङ्घीय सरकारले अनुगमन नियमन गरिदियोस्, सङ्घीय सरकारले बलियोस् भन्ने चाहना हाम्रो पनि। किन भन्दा त्यो थोरै जोड पनि पोलिटिकल लिडर भएको कारणले गर्दा त्यही पालिकामा, सानो पालिकाभित्रका आफ्ना मतदाता, त्यहाँभित्रका उद्योग व्यवसाय, चन्दादाता, मतदाता जे भने पनि भइसकेपछि अलिकति जसरी विभागले गएर 3 लाख रुपियाँ जरिमाना गर्ने अथवा भोलिको परिमार्जित कानुनमा मान्छे थुन्ने पक्रिने, अहिले त जस्तो खाद्य गुणस्तर नियमन 2081 अर्को खाद्य प्रविधिको कानुन जारी भएको छ, हाम्रो मुलुकी अपराध संहिताले पनि त्यो कुरालाई एड्रेसिङ गर्छ भनेपछि सबै निकायको समन्वयमा जसले अपराध कर्म गर्छ, जसले गल्ती गर्छ, जसले उपभोक्ताको हितलाई चाहिँ बेखबर गर्छ, के भन्छ नजाने जस्तो गर्छ, झुक्क्याउँछ भने त्यसलाई चाहिँ सामूहिक रूपमा कारवाही गर्नुपर्छ भनेर नै सबैभन्दा पहिला एकीकृत रूपमा, सुन्नुहोस् है, एकीकृत रूपमा हामीले हिजो पनि भनेको थियौँ, मैले यहीँ स्टुडियोमा भनेको छु, उपभोक्ता संरक्षण ऐन 2075 छाता कानुन, यसले के हो त अहिले आजको दिनमा खाद्यवस्तुको गुणस्तरको कुरा, नापतोलको कुरा, औषधिको कुरा, बिउ विषादीका कुरा, बिउ बिजनका कुरा, भण्डारणका कुरा, गोदाम प्रमाणीकरण गर्नुपर्ने कुरा भनेपछि त के हो, खाद्य प्रविधि, गुणस्तर नापतोल विभाग, औषधि, कृषि, पशु, त्यस्तै गरी कर कार्यालय
ठिक छ। सबै कुरा एकै ठाउँमा आए, सबै कुरा एकै ठाउँमा आए,
फरक फरक निकाय, फरक फरक मन्त्रालयले कार्य गरिरहेको हुन्छ, समन्वय गर्न गाह्रो भएको कारणले गर्दा पनि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारका सबै विभागको समन्वय गर्नको निमित्त एउटा पावरफुल विभाग, पावरफुल निकाय गठन होस् भन्ने हिसाबले हामीले विगत लामो समय एउटा माग गऱ्यौँ, माग गरिरहेको छौँ। तर के हो भने कता कता विभिन्न कारण छ यसमा, सरकारको प्राथमिकता नपर्ने, विशेष गरी नीति निर्माता गर्ने ठाउँमा चाहिँ व्यवसायिक क्षेत्रका मान्छेहरूको बढी बोलबाला, उनीहरूको बढी दबदबा रहने, होइन, राजनीतिक पहुँच उनीहरूको भएको कारणले गर्दाखेरि काम नभएको हुनसक्छ।
राजनीतिमा पहुँच हुने भन्ने कुरा। ठिक छ, हामी छोटो छोटो विश्राम लिन्छौँ। कार्यक्रम चर्का चर्कीमा छौँ हामी, छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, कार्यक्रम चर्का चर्कीको यो विशेष श्रृङ्खलामा छौँ हामी। माधवजीबाट फेरि म सुरु गर्न चाहेँ, जस्तो कि तपाईँले भन्नुभयो अघि कुरा गरिरहँदाखेरि यहाँ विशेष समूहको प्रभाव पर्छ, वर्चस्व छ भनेर भनिराख्नु भएको छ। यो विशेष समूह भने के हो?
होइन भनेको जस्तो पोलिसी लेभलदेखि लिएर वस्तुगत सङ्घहरू, यो
ती समूहले अलिकति विवादित बनाइदिन्छन् भन्नुभयो तपाईँले।
होइन विवादित भनेको अनुगमन नियमनका विवादित भन्दा पनि नीतिगत तहमै उनीहरूको प्रभाव रहन्छ, त्यसकै प्रभावस्वरूपै यो उपभोक्ता संरक्षण ऐन 2075 आएको हो। किन भन्नु होला भने नत्र भने दुनियाँमा हामी सङ्घात्मक मोडलमा गइयो, यो कानुनले जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई नचिन्ने, स्थानीय सरकार र प्रदेश सरकारलाई पनि यो हाम्रो कानुनले नचिनिदिनेको कुरादेखि लिएर जरिमानाको विषयमा अहिले पनि भनेको ठिक हो, यो कुरा सबै रिलाइज गरेको छ। व्यक्तिको लगानीको 2 लाख रुपियाँ लगानी गरे पसललाई पनि कैफियत देख्यो भने 3 लाख जरिमाना गर्नुपर्ने, 5,000देखि 3 लाख जरिमाना गर्नुपर्ने, करोडौँ लगानी गरेका पसललाई पनि गर्नुपर्ने भनेपछि त न्यायोचित छैन भनेरै कानुन संशोधनको यो प्रसङ्ग उठेको कुरा हो।
एउटै कसुरमा भनौँ न।
त्यस कारणले हामी त अब कानुनी राज्यमा विधिको शासनमा विश्वास गर्ने, कानुन राज्यका हिमायतीहरूले त कानुनलाई सेवादारी गर्नु पऱ्यो नि त, हामीले परेन। त्यस कारणले हाम्रो पनि मकसद के हो भन्दा यो बजारमा सबै अपराधी छैनन्, सबै नराम्रा काम गर्ने मान्छे छैनन्। अहिले के भयो भन्दा नराम्रा काम गर्ने मान्छेको प्रभावले गर्दाखेरि राम्रा काम गर्ने मान्छे छाया परे, उनीहरू पलायन हुँदैछन्। त्यस कारणले राज्यको दायित्व, हामी जस्तो जिम्मेवार नागरिक दायित्व भनेको राम्रा गर्ने व्यक्तिहरूलाई पुरस्कृत गर्ने, नराम्रा काम गरेर दण्डित गर्ने र विशेष गरी डी साहबले भन्दै हुनुहुन्थ्यो अब के हो भनेर भने हामीले हाम्रो अनुगमन र नियमनको पद्धति र प्रणाली चाहिँ परिवर्तन गर्नुपर्छ। त्यसमा चाहिँ हामीले डी साहबले पनि पटक पटक भनेका छौँ, उहाँ पनि सहमत हुनुहुन्छ। किनकि अहिले हामीसँग न विधि न पद्धति न के भन्छ प्रविधि, किनकि हामीले त सामान्य हिसाबमा अब
होइन त उपभोक्ताको आवाज तपाईँले बुलन्द गर्ने भएको कारणले मैले तपाईँलाई त्यो आधारमा सोध्दैछु कि अहिले वाणिज्य सङ्घले जुन एक किसिमको चाहिँ वाणिज्यले जुन काम गरिरहेको छ नि, त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
हो म त्यो भन्छु
चाडपर्व अगाडि गरिने अनुगमनमा तपाईँको धारणा के हो भन्नु खोजेँ क्या मैले, क्लियर गर्नुहोस् न।
यस्तो छ भनेपछि चाडपर्व अगाडि मात्रै भन्दा पनि अनुगमन हिजो पनि भएको थियो। किन भन्नु भने म तपाईँलाई यो दावाको साथ भन्छु, योभन्दा अघिल्लो पटक जुन डी साहब हुनुहुन्थ्यो तीर्थराज चिलवाल सर, उहाँ अहिले मकवानपुर जिल्लाको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँले पनि 16 होटललाई 3 लाख दरले प्रत्येक होटल जरिमाना गर्नुभएको, 5 स्टार होटलहरूलाई। सम्भवतः होटल लगायतका विभिन्न एक किसिमको कारणले गर्दा नै उहाँ विभागबाट हिँड्नुभयो, बुझ्नुभयो नि। यो के छ भन्नु भने यस्तो किसिमको दबाब र प्रभाव पर्छ क्या, नपरेको होइन। हिजो पनि भएको थियो अनुगमन, अहिले चाडबाडभन्दा अगाडि सङ्ख्यात्मकमा अनुगमन बढेको हो। यो अनुगमनबाट पूर्ण रूपमा सन्तुष्ट हुने आधार चाहिँ छैन। किन छैन भनेर भने सबै नागरिकको आवश्यकता पुऱ्याउन सक्दैन नि त। किनकि लत्ता कपडाको मूल्यका म भन्दैछु, लत्ता कपडा हो, लत्ता सुन्नु, लत्ता कपडा
होइन, आधारभूत आवश्यकता त हुनु पर्यो नि सर, आधारभूत आवश्यकता पुरा हुनु पर्यो। म पनि व्यक्तिगत रूपमा आफू पनि उपभोक्तै हो। म पनि
एक जोर कपडा किन्नु जाँदा गर्दा फेरि
एक धार्ने आलु किन्दाखेरि अहिले 250 तिर्नुपर्ने।
सुन्नुहोस्, म भन्दैछु, त्यसमा आउँदैछु म। एक जोर कपडा किन्दै गर्दा कपडाको मूल्य के तय भयो, त्यो कस्तो प्रकारको कपडा हो, त्यसको गुणस्तर के हो, केही थाहा पाइन्छ? सरले थाहा पाउनुहुन्न। पसलेले हजुर यो त प्योर सिन्थेटिक हो भने पनि हो हजुर भनेर स्वीकार गर्नुपर्ने अवस्था छ। भनेपछि हाम्रो बजारको अहिले मैले भने नि मापदण्ड, मूल्यको मापदण्ड, वस्तुको गुणस्तरको विषय लगायतको विषयमा हामी नीतिगत तहमा कमजोरीको फाइदा चाहिँ केही व्यक्ति र समूहले उठाएको कुरा सत्य हो। त्यस कारणले आलुको कुरा गर्नुहोस्, प्याजको कुरा गर्नुहोस्, चिनी किन नबोलेको भए त प्रत्येक अहिले आज बिहानकै कुरा गर्नुहुन्छ, तपाईँको आउनुभन्दा अगाडि नै अस्तिको बाढी लगायतले गर्दाखेरि कुलेश्वर
होइन, त्यसको विरुद्धमा तपाईँहरू किन बोल्नुहुन्न? त्यसको विरुद्धमा उहाँहरू किन बोल्नुहुन्न? उहाँहरूले किन काम गर्नुहुन्न भन्ने कुरा कि केही व्यक्तिहरूले भने जस्तो अधिकारकर्मीहरू पनि अहिले पकेट पकेटमा हुन्छन्, अधिकारकर्मीहरू पनि राजनीतिक पार्टीकै वरिपरि हुन्छन्, छत्रछायामा हुन्छन् भन्ने जुन आरोपहरू तपाईँहरूलाई नै आउँछ, व्यक्तिगत रूपमा आइरहेको छ, तपाईँहरूमाथि पनि प्रश्न उठ्छ।
होइन, राजनीतिक छत्रछाया राजनीतिक आस्था त सुन्नु, राजनीतिक होइन स्वाभाविक उठ्छ, राजनीतिक छत्रछाया राजनीतिक आस्था सबैसँग हुन्छ, तपाईँसँग पनि छ, मसँग पनि छ। आफ्नो कर्मक्षमता देखाउनु भएन, बुझ्नु, राजनीतिक सबैसँग छ। किन सरकारले नै, नेपाल सरकारले लिगल्ली राष्ट्र सेवा कर्मचारीलाई त फलानु भनेर सिबिएको चुनाव गरिदिन्छ भनेपछि हामी त अभियन्ता अधिकारकर्मी हो, राजनीतिक आस्था हुन्छ, तर हामीले हाम्रो कर्म देखायो भने प्रश्न उठ्नेको स्वाभाविक हो। तर पकेटका पनि होइनौँ हामी खुल्ला किताब हो। यदि पकेटका मान्छे भएर तपाईँ कहाँ आएर बजारमा नागरिक सन्तुष्ट छैनन्, मूल्यमा गुणस्तरमा नाप्तोमा ठगिएका छन्, एउटा नागरिक बिहान बजार गएर घर फर्कँदा ठिक छ भने पनि एउटा
होइन, तपाईँलाई सिधा सिधा प्रश्न मैले तेर्साउनु पर्दाखेरि अधिकारकर्मीहरूको अहिले देखाउने दाँत एउटा हुन्छ, खाने दाँत अर्को हुन्छ भन्छन् क्या, एउटै दाँत छ तपाईँहरूको।
खै हाम्रो त एउटै जात छ भन्ने मात्रै कुरा हो। त्यो आरोप अहिले मैले भने नि विभागलाई तपाईँ 2 लाख रुपियाँ जरिमाना गर्नुभयो, केही गर्नु भएन होइन, कसो कस गर्ने बार्गेनिङ, कसरी किन गर्ने बार्गेनिङ?
सिधै भन्नुपर्दा भनौँ न, बार्गेनिङ गर्नुहुन्छ तपाईँहरू, बार्गेनिङ गर्नुहुन्छ रे आरोप।
हामी कानुनी अधिकार आरोप हो त्यो। हामी न अनुगमन जान्छौँ न कारवाही गर्ने अधिकार हो। डिसाब यहीँ हुनुहुन्छ, लगभग आएको 3 महिना भयो, न कसैलाई गएर जोगा भनेका छौँ, न कसैलाई गएर नेट पनि भनेका छैनौँ। हामीले के हो त बजारमा भएको इस्यु हामीले समुच्चयमा दिएका छौँ। चिनीको समस्या देखियो भन्यौँ, तेलको पट्टीले तिसरो बढायो, आज पनि दिनमा त्यो कुरा गरेको छ। तरकारी बजार सबभन्दा पहिला अनुगमन नियमन गर्नुपर्छ भन्ने मान्छे पनि हामी नै हौँ। आज दिउँसो कुरा गर्नुहुन्छ भने फलफुलहरूमा चाहिँ जुन हिलो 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 लागेका फलफुल केरा स्याउहरू चाहिँ बजारमा आयो, यसलाई गएर हेर्नु नियमन गर्नु पऱ्यो भन्ने बित्तिकै त तुरुन्तै सरले टोली पठाउनु भएको छ। भनेपछि समग्र क्षेत्रमा नभएको होइन, केही सुरुवाती भएको छ। तर जो हुँदा खाने वर्ग छ, लेमेन भन्छौँ न हामीले, सामान्य सर्वसाधारण नागरिकको जीवनमा चाहिँ हामीले बोलिदिएको, तपाईँले कार्यक्रम चलाइदिएको, सरले अनुगमन गरेको प्रभाव परेको छैन, त्यो अनुभूति गर्न पाएको छैन। त्यो नपाउनुको चाहिँ धेरै अवयवहरू छन्। किन पाइएन भन्ने विषयमा यो 1 घन्टा 1.5 घन्टाको बहसले सक्दैन। मैले भने नि 3-4 कुरा छन्। नीतिगत तहमा हाम्रो कमजोरी, हाम्रो आपूर्ति श्रृङ्खलाको अवस्था, उपभोक्ताको क्रय शक्तिको अवस्था, बजारमा व्यवसायीको इमान्दारिताका कुरा। त्यस कारणले यो सबै कुरा टुङ्गिन चाहिँ राज्य जिम्मेवार बन्नुपर्छ, सबै पेसा व्यवसाय आबद्धका व्यवसायीहरू इमान्दार बन्नुपर्छ। तपाईँ र म सचेत मात्रै होइन, सक्रिय बन्नुपर्छ। ऐ सरले भन्नुभयो नि, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोल फ्री नम्बरमा 1137 मा दिनमा कति कल जाने भन्दा एक दिनमा उहाँहरूलाई हजारौँ कल जाने, हजारौँ कल गरेर एकदमै प्रेसराइज गराउने नागरिकहरूले, त्यो अनलाइन पोर्टलमा उजुरी गर्ने, टेलिफोनबाट उजुरी गर्ने, एसएमएस गर्ने, सञ्चार माध्यममा खबर गराएर उजुरी गर्ने काम बढी सक्रिय भयो भने के हुन्छ, ल नागरिक अब सचेत भए हामी पनि अझ बढी जिम्मेवार बन्नुपर्छ, राज्य जिम्मेवार बन्छ। त्यस कारणले मेरो कुरा भने के हो भने एउटा वस्तुको उत्पादक, विक्रेता, आयातकर्ता, सञ्चयकर्ता, ढुवानीकर्ता भए पनि म हजारौँ वस्तुको उपभोक्ता हो भन्ने किसिमको इमान्दारिता त्यो व्यवसायमा नभएसम्म जोसुकैले करार पनि हुँदो रहेछ भन्ने घटनाहरू चाहिँ के हो त यो देखायो नि त अहिले।
होइन, व्यवसाय मात्रै होइन, सबै निकाय जिम्मेवार हुनु पर्यो।
होइन सुन्नु सुन्नु म जोड्छु, देखायो घटना। किन एउटा सानो कुरा जोड्छु तपाईँलाई, सुन्नु सजिलो जोडिदिन्छु।
अब राजन सरबाट आउँछु छोटकरीमा।
जस्तो कि देश रोइरहेको छ, आपतकालीन अवस्थामा छ, देशको कार्यकारी प्रधानमन्त्री विदेशमा हुनुहुन्छ, सबै राजधानी सङ्घीय राजधानी सडक सञ्जालबाट टुटेको छ, तर के भन्छ वायु सेवा सङ्घले त भाडा त बढायो नि त। वायु सेवा सङ्घमा सञ्चालकमा बसेका व्यक्तिहरू त ठुल्ठुला मान्छे हुनुहुन्छ नि त, उहाँहरूसँग ज्ञान पनि थाहा छ, कानुन पनि थाहा छ, उहाँहरूलाई अधिकार पनि थाहा छ, कर्तव्य पनि थाहा छ, दायित्व पनि थाहा छ। तर उहाँहरूले अधिकार कर्तव्य दायित्व के बोध गर्नुभयो? ठ्याक्कै डबल भाडा लेखिदिनु भयो। यो बेला उहाँले के भन्नु पर्थ्यो भन्दा हामी जो चाहिँ राज्यलाई आपत परेको अवस्थामा हामी तेल खर्चभन्दा बाहेक लिँदैनौँ है, सबै नागरिक जो जहाँ जानुपर्छ उहाँहरूलाई हामी गन्तव्य पुर्याउँछौँ भनेर राज्यलाई ढाडा दिनुपर्ने ठाउँमा के गरे काम गरे भनिसकेपछि हाम्रो यस्तो किसिमको यो जगडिएको समाज, ग्रसित सोचबाट चाहिँ विकसित भएको समाज यो अन्त नभएसम्म उपभोक्ता हित, स्वच्छ बजार, प्रतिस्पर्धी बजार, विधिको शासन, कानुन राज्य, नागरिक अधिकार छ, नागरिक चाहिँ यो भन्ने कुरा चाहिँ के हो त, गौण रहेछ भन्ने कुरा त प्रुफ गर्यो नि त।
ठिक छ, ठिक छ, ठिक छ। अब राजन सरबाट आएमा जस्तो कि उहाँले पनि कुरा गर्नुभयो, विपदको बेलामा विशेष गरेर चाहिँ तरकारीका कुराहरू, फलफुलका कुराहरू होइन, आधारभूत आवश्यकता जति पनि छन् त्यस्ता कुराहरूमा कालोबजारी भयो अथवा पुरानै सामानलाई यो विपद गइसके पछाडि चाहिँ यसलाई चाहिँ रोका गरेर मूल्यवृद्धि गरेर बेचियो भन्ने खालको जुन गुनासो छ, महँगीले जुन सर्वसाधारणहरू पिल्सिएका छन्, त्यो कुरामा चाहिँ त्यो कुराको अनुगमन गर्ने कुरामा, त्यो कुराको चाहिँ नि त्यसलाई चाहिँ नि व्यवस्थित गर्ने कुरामा त राज्यको कानुन, राज्यले चाहिँ हामीलाई अधिकारै दिएन भन्न त सुहाउँदैन होला नि त, तपाईँहरूको अधिकारले त भ्याउँछ होला नि त त्यो कुरालाई म्यानेज गर्नलाई।
अधिकार दिएको छैन त हामीले भनेकै छैनौँ त।
उहाँले त्यो सिकायत गरिरहँदाखेरि
राज्यले होइन, राज्यले अधिकारै दिएन अनुगमन गर्नु भनेकै छैनौँ। राज्यले हामीलाई दिएको अधिकार छ, तर यति मात्रै कि हामी कहाँ कारवाही गर्ने कुरामा कसलाई कति कसलाई कति भन्ने बाटोमा थोरै अलिकति दुविधा भएका विषय हुन्। त्यो पनि राज्यलाई भोलि आवश्यक पऱ्यो भने कानुनको संशोधन गर्ने कुरा ठुलो विषय होइन। त्यसलाई चाहिँ सकारात्मक ढङ्गले हामीले दबाब दिँदाखेरि कानुन संशोधन गर्न सकिन्छ। भएको कानुनी प्रावधान कि कानुनी नहुँदाखेरि समस्याको विषय हो, भएको कानुनलाई संशोधन गर्ने जटिल विषय पनि होइन। त्यसैले नीतिगत ढङ्गले यसलाई परिमार्जन गर्न सकिन्छ। र यहाँ चाहिँ अघि माधव सरले नै उठाउनु भयो, जस्तै एयरलाइन्सको पाटोमा गएर हेर्दाखेरि महँगो भाडा भयो भन्ने कुरा छ होइन। अब एयरलाइन्सको पाटोमा गएर हेऱ्यो भने त उहाँहरू लिगल्ली राइट भए पनि मोरल्ली रङ हो उहाँहरू है। कानुनी ढङ्गले उहाँहरूको एरियामा चाहिँ मिनिमम र म्याक्सिमम फेयर छ, त्यसमा legally they are right but morally they may be wrong. हामी त्यही नैतिक धरातलमा गएर हेर्दाखेरि उहाँहरू कमजोर हुनुभयो भन्ने हामीलाई लाग्छ। हामीले कानुन बमोजिम कारवाही गर्ने ठाउँ नभेटेर हामीले केही पनि गरेनौँ उहाँहरूको हकमा, र फेरि हाम्रो एरियाभित्र पर्ने विषय पनि होइन वास्तवमा त्यो होइन। अब त्यसरी मुख्य कुरा चाहिँ के हो भने कानुनी व्यवस्थै नभएका चाहिँ होइनन्, पर्याप्त ढङ्गले कानुनी व्यवस्था छन्। अघि पनि मैले निवेदन गरेँ कि दर्जनौँ कानुनी व्यवस्था हामी कहाँ छन्। खाद्यको लागि बेग्लै कानुन छ, उपभोक्ताको हितको लागि बेग्लै कानुन छ, कालो बजार नियन्त्रण गर्ने बेग्लै कानुन छ, धेरैवटा कानुनहरू छन्। तर कहिलेकाहीँ चाहिँ कस्तो पनि देखिँदो रहेछ भने धेरैवटा कानुन भएर मात्रै धेरै न्याय चाहिँ हुने होइन रहेछ वास्तवमा।
कार्यान्वयनमा के अप्ठ्यारो के छ त? किनभने कार्यान्वयन गर्ने निकायमै हुनुहुन्छ तपाईँहरू,
कार्यान्वयनमा यस्तो छ, कार्यान्वयनको अप्ठ्यारोको यहाँ मैले कुरा गर्नु पऱ्यो भने हामी कहाँ चाहिँ मुख्य कुरा हामी कहाँ समन्वयमा केही समस्याहरू छन् वास्तवमा।
को को बिचको समन्वय
जस्तो म तपाईँलाई भन्छु नि होइन, अहिले बजारमा बजार अनुगमन गर्न चाडपर्व लक्षित गरेर हामी कहाँ 4-5वटा निकायहरू बजारमा कुदिरहेका छन्। वाणिज्य आपूर्ति उपभोक्ता चाहिँ विभाग, संरक्षण विभाग कुदिरहेका छ, औषधि व्यवस्था विभाग कुदिरहेका छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग कुदिया छ होइन। त्यसै गरी हामीले चाहिँ नापतौल विभाग त्यसरी कुदिरहेका छ, काठमाडौँ महानगरका बेग्लै हिसाबमा कुदिरहेका छ, सबै कुदिएका छन्, सबैको साधन स्रोत खर्च भएको छ, सबैले नम्बर यतिवटा भयो भने नम्बर अङ्क गणितमा चाहिँ नम्बर व्यक्त गरेर गइरहेका छन्, तर गरिरहेका छन्, तर बजारमा यसको इम्प्याक्ट छैन।
सार्वजनिक गरिरहेछन् तथ्याङ्कहरू,
किनभनेदेखि यिनीहरूको चाहिँ जोइन्ट इफेक्टहरू छैन। अझ कहिलेकाहीँ त कस्तो देखिँदो रहेछ भने अस्ति मात्रै पनि मैले फिल गरेँ, औषधि व्यवस्था विभागले चाहिँ यो आहार पूरक सामग्रीको लागि बेग्लै ट्रिट गर्छ, जबकि त्यो आहार पूरक सामग्रीलाई बिक्रीको अधिकार दिने काम खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट उहाँहरूले अनुमति दिएर आहार पूरक सामान बेच्नुभयो, त्यसको जफत गर्न औषधि व्यवस्था विभाग गएको छ। कहिलेकाहीँ देखिन्छ यस्तो कुरा होइन। त्यसरी अब इभन हाम्रै बाटोमा गएर वाणिज्य विभागकै बाटोमा गएर कुरा गर्नुहुन्छ भने मसँग भएका साथीहरू चाहिँ सबै सामान्य प्रकृतिको साथीहरू बजारमा जाने, मानिलिउँ कुनै होटलमा जानुभयो, उहाँहरू जाँदाखेरि होटलमा पकाइएको खाना गुणस्तरीय हो कि होइन भन्दा उहाँले सुँघेर थाहा पाउने हो त्यहाँ, हगि गन्ध आएछ दुर्गन्धै आएछ भने बिग्रिरहेको छ भन्नु पऱ्यो, नभए अरू हामी कहाँ टेक्नोलोजी पनि छैन होइन। त्यस कारणले मुख्य पाटोमा गएर हामीले गएर हेऱ्यौँ भने चाहिँ केही समस्याहरू छन्। तर यसो भनिरहँदाखेरि म विगतको पाटो पनि हेर्नुपर्छ भनेर भन्छु, किनभने आजभन्दा 10 वर्ष अगाडि के थियो र हामी अहिले कहाँनिर छौँ, यो बिचमा गएर हेर्नु भने तपाईँ धेरै ठुलो चेन्ज त्यहाँ देख्नुहुन्छ कि आजभन्दा 10 वर्ष अगाडि कुनै वस्तुको एमआरपी चाहिन्छ भन्ने थिएन, कुनै पनि वस्तुको म्यानुफ्याक्चरिङ डेट चाहिन्छ भन्ने थिएन, लेभल नभएको वस्तु बेच्न पाइन्थ्यो। अहिले महँगी बढ्ने कुरा चाहिँ केही हदसम्म हामीले गएर हेऱ्यौँ भने हाम्रोमा उत्पादन नभएर अन्तर्राष्ट्रिय बजारसँग जोडेर हामीले लिएको कति, जस्तो तपाईँले अहिले चामलमा किन महँगी बढ्यो भन्नु होला होइन, सरकारले अग्रिम आयकर लिइदियो होइन, त्यही भएर चामलको महँगी बढ्यो।
तर महँगी त बढाएको छ।
इभन चिनीको अहिले गएर हेर्नुहुन्छ भने सरकारले 30% त भन्सार लिन्छ, त्यसमा 13% त भ्याट लागेको छ।
भ्याट लाग्छ।
हेर्नुहोस् है, भारतीय बजारमा 39 रुपियाँ परेको चिनी नेपाली बजारमा आउँदाखेरि त 105 रुपियाँ व्यापारीलाई परेको छ त्यसलाई होइन। 105 रुपियाँमा व्यापारीले किनेर ल्याएको चिनी 107 रुपियाँमा दिइरहेको छ अहिले उसले होइन। जबकि हाम्रो कारणले पनि कतिपय केसमा चाहिँ मूल्य बढेका हुन् होइन। राज्यको राजस्वको दर ज्यादा हुँदाखेरि त्यसले पनि बढेको छ। इभन चामलमा तपाईँले गएर हेर्नुहुन्छ भने भर्खर मात्रै भारत सरकारले 20% ड्युटी हटाइदियो, नभए त भारत सरकारसँग 20% ड्युटी तिर्नुपर्ने, अनि नेपालमा आएर फेरि अर्को 10% 12% चाहिँ अर्को सरकारलाई बुझाउनु पर्ने, ड्युटी बुझाउनु पर्ने। भनेपछि उहाँ 30 रुपियाँमा पाइने चामल यहाँ आइपुग्दाखेरि करिब करिब 90 रुपियाँ पुगिसकेको छ। भनेपछि यो कारणले गर्दा पनि कतिपय उपभोक्ताको मारका विषयहरू छन्
चारैतिरबाट उपभोक्तालाई चाहिँ मार्मै परेका छन् भन्ने कुरा। त्यही त मैले भने नि, चाडपर्वमा तपाईँले भनिरहँदाखेरि अहिले विभिन्न निकायहरूसँग समन्वय भएको छैन, अनुगमन गर्ने टोलीहरू निकायहरू धेरै छन् भनिरहँदाखेरि यी सबै टोलीहरू अनुगमनमा फेरि चाडपर्व मात्रै किन केन्द्रित हुन्छन् भन्ने कुरा क्या।
हो,
यसले पनि त अलिकति प्रेसर त उद्योगीहरूलाई पनि गर्ने भयो होइन, तपाईँको चाहिने व्यापार गर्ने मान्छेहरूलाई पनि गर्ने भए, उनीहरू अन्य बेलामा चासो केही पनि छैन होला। तपाईँले भने जस्तो तपाईँहरूले गरिराख्नु भयो होला, तपाईँको निकायले गरिरह होला अन्य समयमा पनि, तर अन्य समयमा उनीहरूले गर्दैनन्, अन्य निकाय समन्वय नभएको निकायहरूले।
त्यस्तो हुँदै होइन। उनीहरूले पनि गरेका छन्, त्यस्तो गरेका छैन जस्तो मलाई लाग्दैन होइन।
तर चाडपर्वमै सबैजना खनिने क्या, अरिङ्गाल जस्तो खनिने चाडपर्वमै।
यस्तो छ। त्यही भएर मैले तपाईँलाई अघि भने नि, निजी क्षेत्रमा पनि कहिलेकाहीँ कस्तो देखिन्छ भने आज अनुगमन गर्न वाणिज्य विभाग गएको छ, भोलि चाहिँ औषधि व्यवस्था विभाग गएको छ, त्यसैमा पर्सि गुण नापतोल विभाग गएको छ, त्यहाँबाट अर्कोचोटि काठमाडौँ महानगरपालिका गएको छ, जरिमाना गरेको छ, दण्ड गरेको छ होइन।
हो, जरिमाना लगाएको छ,
त्यसरी कतिपय कन्टेक्स्टमा हामीले गरेर चाहिँ मैले अघि भने कि नियत बसे पनि नभनौँ, किनभने उनीहरूको पनि टार्गेट छन् फेरि होइन, सरकारले टार्गेट दिएको छ।
नियत बस क्या सर, नियत बस।
यो त हामीले गएर हेऱ्यौँ भने वर्षको 4200वटा अनुगमन गरिसक्नुपर्छ भन्ने टार्गेट छ हाम्रो, माइलस्टोन हो त्यो कार्यक्रम होइन। त्यसरी यतिवटा अनुगमन पुर्याउनु पर्ने टार्गेटका सीमाहरू पनि छन्। तर त्यही भएर हामीले अहिले खोजेको तपाईँले पछिल्लो दिनमा गएर हेर्नुभयो भने चाहिँ हामी टार्गेटलाई मात्रै ठुलो कुरा मानिरहेका छैनौँ कि त्यसले क्वालिटीमा कतिको चेन्ज गर्न सक्छ भन्ने कुरा पनि हो। तर यसमा चाहिँ तपाईँलाई म एक कुरा भन्न चाहन्छु कि ट्रस्ट भन्ने चाहिँ हामीले डेभलप गर्ने विषय हो होइन। जस्तो यो 1137 भन्ने नम्बरमा हामीलाई प्रायः कसैले पनि फोन आउँदैन थियो होइन। जब हामीले पानी एमआरपीमा बेच्नुपर्छ भन्ने कुरा सुरुवात गऱ्यौँ, अहिले मलाई दिनमा 50वटा
त्यसमा त्यो पानीको कुरा पनि फेरि सर अभियन्ताहरूले उठाइदिनु पर्दो रहेछ क्या, अन्य मान्छेहरूले गएर मोबाइलबाट लाइभ गरेर फोटो खिचेर मात्रै तपाईँले चाल पाउनु हुँदो रहेछ, तपाईँले अनुगमन गर्नुहुन्न रहेछ।
होइन होइन, त्यस्तो होइन नि, त्यस्तो होइन नि। तपाईँ त्योभन्दा अगाडिको माइन्ड हेरेर आउनुहोस्, विभागमा देखाइन्छ तपाईँलाई। म त्योभन्दा अगाडि हामीले पानी उत्पादक सङ्घसँग कुरा गरेका छौँ, त्योभन्दा धेरै अगाडि हाम्रो चाहिँ के अरे संसदीय समितिले चाहिँ पानीको मूल्य निर्धारण गरेको छ, तपाईँले नभनिदिएर पो त होइन होइन।
विभाग जरिमाना गरेको छ, विभाग जरिमाना गरेको छ,
त्योभन्दा अगाडि जरिमाना गरेको छ नि हामीले, त्योभन्दा अगाडि तपाईँ गरेको। त्यसरी संसद
त्यो तपाईँले जरिमाना गर्दा गर्दै फेरि यो दृश्य किन आयो त, परिदृश्य पछिल्लो समयमा आएको
कुन दृश्य त्यो त भनिहालेँ नि, जरिमाना मात्रै समस्याको समाधान होइन, जरिमाना मात्रैले समस्याको सबै समाधान गर्दैन।
हो।
जबसम्म उपभोक्ताहरूले पनि के ख्याल गरिदिनुपर्छ भने मैले पानी किन्दैछु, मैले पानी किनेको पानीको चाहिँ बिल दिइदिनुपर्छ, मैले बिल दिएँ भने त्यसलाई म कारवाही गर्न सक्छु भन्ने कुरा जबसम्म उपभोक्तासँग रहँदैन, इभन त्यसले चाहिँ सबैतिर हामीका चाहिँ कारवाही गर्ने पाटोमा रहँदैन। त्यसैले
हो, कारवाही गर्ने प्रक्रियामै आयौँ क्या हामी, घुमाइफिराइ अघि जरिमानाकै कुरामा आयौँ होइन। अब यसमा के छ त सर, अब यो नगद जरिमानाको कुरा गरिरहँदाखेरि यस्तो समस्या दोहोरिरहँदो रहेछ हजुरले भने जस्तो होइन। अब यसलाई सिलबन्दी गऱ्यो भने त उसले अलिकति सचेत हुने भयो। अब यसमा तपाईँहरूको कमी कमजोरी पनि देखियो नि त, यसमा जरिमाना मात्रै तपाईँहरू फोकस हुनुभयो भन्नु।
यस्तो छ। कसरी कमजोरी देखियो मलाई भन्नु त? त कानुनले नै जरिमानाको बाटो खोजेको छ भने जरिमाना बाहेक के गर्ने
उहाँले भन्नुभएको छ कानुन परिमार्जन भइसकेको छ, 75को यो चाहिँ ऐन
भएको छैन,
भएको छैन। कहाँ
आइसक्यो,
हुने प्रक्रिया गएको छ भनेको
भएको छ कानुन परिचय?
भएको छैन, प्रक्रियामा गएको छ।
त्यो परियोजनाको प्रक्रियामा हो, त्यो अहिले प्रक्रियामा गएको हामीले होइन।
हुन गएको। यही कमजोरीहरू यसमा थोरै म क्लियर गर्छु सर।
अब
तपाईँले पहल किन गर्नु, तपाईँ किन बोल्नुहुन्न त्यसो भए,
यसमा होइन
तपाईँले भन्नु होला,
पहल किन गर्नुहुन्न तपाईँहरू?
होइन म सर थोरैसम्म म जोडिदिन्छु सर,
कि चिनमा कुनै वस्तुको मिसावट गर्ने मान्छेलाई मृत्युदण्ड छ, नेपालमा किन मृत्युदण्ड दिनुहुन्न भन्नु होला। त्यसो गर्न सक्छौँ हामी? सक्दैनौँ नि।
म अनिलजी सर थोरै
हामी कानुनको परिधिभन्दा बाहिर जान सक्दैनौँ।
ठिक छ, म माधव सरमै आउँछु, माधव सरमै आउँछु।
थोरै जोडिदिन्छु, सुन्नुहोस्।
जस्तो कि तपाईँले भन्नुभयो नि, तपाईँले भन्नुभयो तपाईँहरू अधिकारकर्मी होइन, जनताको अधिकारकर्मी प्रतिनिधित्व गरेर हिँड्नु भएको छ, एजेन्डा बोकेर हिँड्नु भएको छ, राजनीतिक आस्था छ भन्नुभयो, कुन पार्टीको मान्छे हो तपाईँ?
हो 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 हो, त्यो पार्टीगत कुरा त तपाईँसँग होइन हुन्छ, तपाईँसँग छ मसँग छ, भोटिङ राइट भोट हाल्दैनौँ, तपाईँ गर्नु भएन।
भन्नुभयो नि अघि तपाईँले राजनीतिक आस्था छ, छ भन्नुभयो नि। मसँग छैन, मैले अहिलेसम्म भोट गरेको छैन, ल हो मसँग छैन, म स्वतन्त्र मान्छे हो, पत्रकार हो।
भोट हालिसके राजनीतिक आस्था सुन्नुहोस् न, राजनीतिक सुन्नुहोस्, नेपालको संविधान सुन्नुहोस् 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 सुन्नुहोस्, नेपालको संविधानले एउटा व्यक्तिलाई भोट हाल्ने अधिकार दिएको हुन्छ, उसले आफूलाई मन लागेको पार्टी रोजेको पार्टी हालेर भोट हाल्न पाउँछ।
तपाईँ भन्नुहोस् कहाँ छ तपाईँको आस्था? तपाईँ एमालेको मान्छे हो, काङ्ग्रेसको मान्छे हो कि अहिलेको सत्ता गठबन्धनको मान्छे हो कि? त्यो आस्था होइन, त्यो देश विकासको लागि एउटा त्यो सही मान्छे चुन्नको लागि भन्ने कुरा छुट्टै कुरा हो।
सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, म भन्दैछु सुन्नुहोस् न, यो यो सेकेन्डरी सुन्नु, यो सेकेन्डरी कुरा हुन्छ। सुन्नुहोस् है, जब मान्छेले काम गर्ने कर्मक्षेत्रमा पोलिटिकल्ली आइडियोलोजीले प्रभावित काम गर्यो भने त्यो जघन्य अपराध हुन्छ, होइन भने त्यो राजनीतिक पार्टीमा आबद्ध हुन पाउने
तर त्यसले प्रभावित गर्ने सम्भावना पनि त 50% रहन्छ सर।
होइन, हुँदैन, व्यक्तिमा भर पर्ने कुरा हो। यो हामीले के कुरा जानुपर्छ भने मुख्य कुरा भनेको पार्टीमा आबद्ध भए पनि, जुनमा आबद्ध भए पनि, जे जे उठान गरे पनि, जो जहाँ आबद्ध भए पनि मुख्य अल्टिमेटली गोल भनेको के हो त? उपभोक्ताको अधिकार हो, स्वच्छ बजारको।
ठिक छ, अब समाधानतिर जाउँ हामी, अन्त्यतिर पनि आइसकेका छौँ, समाधानतिर लागौँ।
म भन्दैछु अहिले तपाईँले सुन्नुहोस् न, हो तपाईँले के भन्दै हुनुहुन्थ्यो नि, उपभोक्ता संरक्षण ऐन जारी भइसकेपछिबाटै जो हतार हतार गरेर मौलिक अधिकार कार्यान्वयन गर्ने सवालमा एकदमै त्यो हतार गरेर कानुन ल्याएको कारणले गर्दाखेरि धेरै कुराहरू कानुनमा कमजोरी भयो। मुख्य डिमान्ड साइड, मुख्य उपभोक्ताको संरक्षण ऐन भने कसलाई संरक्षण गर्ने हो? उपभोक्तालाई गर्ने हो नि, त्यसले अरू कोही हेर्दैन। देशमा औद्योगिक वातावरण भयो कि भएन, व्यापारी वातावरण भयो कि भएन भन्ने कुरा उसले हेर्दैन। उसले के गर्छ, उसको मूल अल्टिमेटली गोल भनेकै बजारमा उपभोक्ता सार्वभौम हुन्, उपभोक्तावादको सिद्धान्त मुताबिक बजार चल्नुपर्छ, बजारमा ग्राहकको सम्मान हुनुपर्छ, त्यहाँ पुजिनुपर्छ। भनौँ न, ग्राहक क्रेता भनेका बजारका भगवान हुन् भन्ने सिद्धान्त बोकेको कानुन भएको कारणले गर्दाखेरि त्यही कमजोरी भयो। अहिले तपाईँले भन्नुभयो नि, तपाईँले के गर्नुभयो, हामीले त कानुन संशोधन गर्नुपर्छ भने मैले त पुनर्लेखन भनिरहेको छु, पुनर्लेखन भनेको छु मैले त अझ।
ठिक छ, तपाईँको कुरा कानुन संशोधन गर्यो भने यसको समाधान हुन्छ भन्ने कुरा आउनुभयो। म हजुरसँग सोध्न चाहन्छु, अब के हुन्छ समाधानको बाटो के?
समाधानको बाटो उहाँले अघि भनिहाल्नु भयो, एउटा कानुनको नीतिगत सम्बोधनको बाटोमा लैजानुपर्छ पहिलो कुरा। दोस्रो कुरा, राज्यका तिनवटा अङ्गहरू, तिनवटा तहहरू छन्, यी तिनवटा तहहरूको चाहिँ कुन तहले कस्तो सम्मको अनुगमन गर्ने, यी बिचकोमा क्रिएटिभ हुनुपर्छ। एउटै निकायमा पटक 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 निकायहरू गएर काम हुँदैन, हो दोस्रो बाटो। तेस्रो कुरा, हामी कहाँ जति पनि अनुगमनकारी निकायहरू छन्, नियमनकारी निकायहरू छन्, यी नियमनकारी निकायहरूको चाहिँ प्रोपर कोलाबोरेसन गरेर एउटा चाहिँ होल एग्रिगेटेड अम्ब्रेला एप्रोचमा हामीले गएर काम गरेर माथिल्लो अम्ब्रेला एप्रोचले ती सबैलाई परिचालन गर्ने गरी जोइन्टली इफेक्टमा लैजाने काम गर्नुपर्छ।
अर्को कुरा भनेको चाहिँ स्थानीय सरकारको सबलता हो। सङ्घीयता कार्यान्वयन भएको कुनै पनि मुलुकमा सङ्घको अफिस सबैतिर जान सक्दैन, हेर्नुहोस् होइन। अब यदि हामीलाई चाहिँ वाणिज्य विभागै हुम्ला जुम्ला पुग्नु पर्थ्यो यो देशमा किन सङ्घीयता चाहिन्थ्यो त फेरि होइन। त्यसैले सङ्घीयता कार्यान्वयन भएको कुनै पनि मुलुकमा तल्लो तह नै बढीभन्दा बढी हुने हो। त्यस कारणले अहिले हामीले गएर हेऱ्यौँ भने अघि उहाँले भने जस्तै उपमेयर वा उपाध्यक्षको समितिमा जुन भएको छ, प्रमुख प्रशासक अधिकारी जसरी गएका छन् त्यसले नै बजारको शुद्धतालाई मापन गर्ने हो बाटोमा। तर यस्तो भनिरहँदाखेरि सधैँभरि अघि हामी नियमनकारी हुनुपर्छ, दण्ड दिनुपर्छ, कारबाही गर्छ, त्यो होइन, त्यसले सोल्युसन दिँदैन रहेछ। हेर्नुहोस् अघि त्यो चाहिँ प्यालिएटिभ मेजर मात्रै हो, क्षणिक समाधान मात्रै जस्तो मात्रै देखिने हो, जसले सङ्ख्यालाई मात्रै बढाउँछ, जसले हाम्रो प्रगति अङ्कगणितीय आधारमा मात्रै त्यसले व्यक्त गर्छ, त्यो होइन। जबसम्म उपभोक्ताहरू जागरुक हुनुहुन्छ त्यसले चाहिँ म्यापिङ गर्दो रहेछ। अघि तपाईँले भन्नुभयो नि अभियन्ता नै जाग्नुपर्छ भन्ने कुरा, त्यही मान्छे किन जाग्नु पर्थ्यो, अरू किन जागेन, तपाईँ किन जाग्न सक्नु भएन, एउटा मान्छे आइदियो। त्यसैले एउटा कुरा के हो भन्नुहुन्छ भने जबसम्म उपभोक्ताले नागरिकले प्रश्न गर्छन् त्यसपछि राज्यका सम्बन्धीले जवाब दिनुपर्छ।
ठिक छ,
जबसम्म नागरिकले प्रश्न गर्छन्, नागरिकले यो किन भएन भनेर चाहिँ के अरे हरेक फर्ममा गएर चाहिँ व्यापारीहरूलाई गएर प्रश्न गर्छन्, तब उनीहरू पनि सचिनुपर्छ।
ठिक छ, हस् हस्, यहाँ दुवैलाई धन्यवाद।
थोरै
हामी समयको एकदमै एकदमै पाबन्दीमा आएका छौँ। हजुरलाई धेरै धेरै धन्यवाद छ, दुवैलाई धन्यवाद छ।
हस्, र हाम्रो कुरा थोरै राख्नु पऱ्यो यहाँ होइन। अब सकिएको ल, अब यहाँ चाहिँ सबै उपभोक्ताहरू हुनुहुन्छ, तपाईँहरू बजारमा केही किन्न जानुहुन्छ, सौदाबाजी गर्न जानुहुन्छ भने बिल बिजक अनिवार्य लिइदिनुहोस्।
हजुर भन्नुहोस् न, थोरै थोरै थोरै।
चाँडै हामी उपभोक्ता अदालत गठन गर्ने प्रक्रियामा छौँ। त्यो उपभोक्ता अदालत गठन हुनु ठुलो कुरा होइन, तर तपाईँहरूले बिल दिनु र त्यहाँ गएर मुद्दा दायर गर्नु, त्यसपछि गएर आफ्नो न्यायका लागि लड्नु त्यो ठुलो कुरा हो। त्यस कारणले तपाईँहरू यदि उपभोक्ताको हकलाई गएर खोज्नुहुन्छ भने बिल लिने वा दिने यो दुईटै पद्धति विकास गर्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै हाम्रो उपभोक्ता अदालत फङ्सनल हुन्छ, उपभोक्ताको हकको वास्तविक अवस्था कार्यान्वयन हुन्छ।
हस्, धन्यवाद छ। कार्यक्रम चर्का चर्कीमा आज हामीसँग हुनुहुन्थ्यो माधव तिमल्सिना, जो उपभोक्ता अधिकारकर्मी रहनु भएको छ। त्यस्तै राजन पौडेल, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक हुनुहुन्थ्यो। विशेष गरेर अहिले हामीले विशेष त चाडपर्व अगाडि बजारको अवस्था के छ, अनुगमनको अवस्था के छ भन्ने विषयमा रहेर छलफल गऱ्यौँ। हामी चर्का चर्कीको अर्को श्रृङ्खलामा पक्कै नै आउनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एबी न्युज खबर। नमस्कार।